सामसिबिक्वा 36 पाठमा चाहिँ के छ त भन्दा थान्जङान मोसुबी छोवा बोयो है। थान्जङान मोसुबी छोवा बोयो भनेको त मिलाएर लगाएको पहिरन के हुन्छ? राम्रो देखिन्छ। मिलाएर लगाएको पहिरन राम्रो देखिन्छ भन्ने प्रसङ्ग भएपछि के हो त? कपडाहरू, ड्रेसहरू, ड्रेसअप आफ्नो हुन्छ नि, त्यो चाहिँ मिलाएर लगाउने खालको सन्दर्भ है। कहाँ त काममा जाने बेलामा होला है, काममा जाने बेलामा त्यस्तो मिलाएर लगाउने खालको प्रसङ्ग जुन हुन्छ त्यो बारेमा चाहिँ यसले हामीलाई सिकाउन खोजेको रहेछ कि भन्ने कुरा बुझिन्छ है। अनि यहाँनिर छ हेर्नु त, हाँक्सु बान्ने है, सिक्नुपर्ने कुराको गाइडलाइन है। सिक्नुपर्ने कुराको गाइडलाइन चाहिँ के रहेछ त? त्यो अन्तर्गत चाहिँ रहेका कुराहरू हामीले के सिक्दा रहेछौँ त है, सोझाउँ है। हाँक्सु बान्ने अन्तर्गत चाहिँ हाँक्सु मोक्फ्यो, हाँक्सु मोक्फ्यो सिक्नुपर्ने मुख्य कुरामा चाहिँ के रहेछ त भन्दा हाम्रो चाहिँ यहाँ दुईटा कुरा दिएको छ। सिक्नुपर्ने मुख्य कुरामा चाहिँ फोक्चाङ सालम्याङ अघि भनेको, फोक्चाङ भनेको के हो? पोसाक। विभिन्न खालका पोसाकहरू हुन सक्छन्, ती पोसाकहरूको व्याख्या गर्ने कुरा, पोसाकको व्याख्या गर्ने कुरा चाहिँ हामीले सिक्छौँ है। चुङ्गो आगी भनेको के हो त? सल्लाह दिने कुरा। त्यो के होला त भन्दा त्यही पोसाककै बारेमा सल्लाह दिने होला, अथवा अरू नै केही त्यस्तै लगाउने कुरा जुन हुन्छ त्यसको सल्लाह दिने कुरामा पनि केन्द्रित हुन्छ। यो दुईटा कुरामा केन्द्रित हुन्छ विशेष गरी पाठ चाहिँ। अनि मुम्बक ग्रामरमा यसमा हामीले के सिक्नेवाला छौँ त भन्दा आबैदा अवैदा यबैदाले के अर्थ दिन्छ? देखिनु, यी देखिनु होइन, देखिनु, देखिनु, देखिनु। ए तपाईँलाई राम्रो जस्तो देखिया भन्छ नि होइन, सुहाएको जस्तो देखिया छ, नसुहाएको जस्तो देखिया भन्छ नि होइन। हो, यस्तो देखिने कुरालाई व्याख्या गर्दाखेरि चाहिँ आबैदा अवैदा यबैदा हुन्छ। अनि गेले चाहिँ के अर्थ दिन्छ अरे? गरी अथवा नेगरी है, गरी अथवा नेगरी भन्ने हुन्छ। कुनै पनि भिएसटीको पछाडि गे जोडियो भने त्यसले गरी अथवा नेगरी भन्ने अर्थ दिएको हुन्छ। अनि ऐ शब्दहरू के को बारेमा छ त भन्दा फोक्चाङ पोसाक पहिरनको बारेमा। अनि थेदो भनेको के हो त? स्वभाव। थेदो भनेको के हो? स्वभावको बारेमा पनि हामी सिक्छौँ। अनि छङ्गो मुनामा चाहिँ सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा छाग भ्यान्जाङे फोक्चाङ भनेको काम गर्ने स्थलको पहिरन। पहिरन भनेर पोसाक भनेको एउटै हो है, फेरि कन्फ्युजन नहुनु। काम गर्ने स्थलमा स्थानको चाहिँ पोसाक कस्तो हुन्छ, पहिरन कस्तो हुन्छ त्यसको बारेमा सिक्छौँ है। र यो थेवा इलमा चाहिँ के रहेछ त भन्दा हेर्नु न, यसले पनि पोसाक लाछ, यसले पनि पोसाक लाछ, यसले पनि लाछ है। यो दुईटा जुनियर हुन्, यो अलि सिनियर मान्छे हो है।
त्यो सिनियर जस्तो चस्मा लगाएर सोझो पनि हुन सक्छ।
यो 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 चस्मा लगाएको चाहिँ फान्जाङ हो क्या, फान्जाङ्गे यहाँ छ नि, यो फान्जाङ हो। यो दुईजनाले यो घाँटीसम्म चेन लाउनु परेर गाह्रो भए भन्छ होइन। अनि यसले ठिकै छ अब होइन, गाह्रो त हुन्छ तापनि, त्यसो भए तापनि अब यो सुरक्षित भएर लाउनु पर्छ भने यस्तै खालको कुराहरू आउँछ। अब अहिले जाउँ वार्तालापमा है। थेवा इलमा है। थुवानले के भन्छ त भन्दा रियान्सी से छाका पोकी छाल औल्यायो औलिने हो भने है। रियानजी थुवानले के भन्यो त रियानलाई देखेर, रियानलाई पोइन्ट आउट गर्दै रियानजी से छाका पोकी छाल औलिने हो भनेको नयाँ काम गर्दा लगाउने पोसाक चाहिँ राम्रो सुहाएको छ नि तपाईँलाई भन्यो, लगाएको त्यो पोसाकको तारिफ गर्दै। अनि के भन्छ रियानले चाहिँ के भन्छ त भन्दा अब उसले चाहिँ राम्रो भयो भन्यो अर्कोले, तर उसलाई चाहिँ के छ त आफैलाई अलि असजिलो फिल भइरह, गाह्रो भइरह। अब हेर्नु त खुर्यायो भन्यो, त्यही भएर त्यस्तो हो र राम्रै देखिया र भने जस्तो है। छनन छिपरुल मोक्काजी ओल्याया हेछ, किन त त्यो जिपरलाई चाहिँ घाँटीसम्मै चढाउनु परेर। चोम फुल्फेनान्दे अलि असजिलो भएको छ त्यसैले। थुवानसिनन खैन्छानायो, थुवानजीलाई चाहिँ ठिकै छ र, तपाईँले ठिकै मान्नु भएको र, त्यस्तो असजिलो केही भएको छैन र भनेको उसले। अनि थुवानले के भन्छ त चोम कुरकिनन आन्दे है, त्यस्तो सजिलै भएको चाहिँ होइन तापनि भनेको के, त्यस्तो चाहिँ होइन भनेको के, होइन त्यो त ठिक छ भनेको है, त्यस्तो त ठिकै छ भने जस्तो पनि हुन्छ, त्यो त ठिकै छ भने जस्तो पनि हुन्छ होइन, त्यो त ठिकै छ त्यस्तै हो भनेको के है, त्यो त ठिकै छ त्यस्तै हो भनेको के, अलि त्यो चाहिँ ठिकै हो त्यस्तै त्यस्तै हो भनेको के, ठिकै ठिकै हो त्यो चाहिँ, त्यस्तो सजिलै भएको चाहिँ होइन भनेको के है। इरखे भनेको त यसरी गरे मात्र भनेको के, आया अया यया मान भन्ने पढाएको थियौँ नि हामीले, मान राखे पनि हुन्छ नराखे पनि हुन्छ भनेको थियौँ नि, यहाँ मान छ त छैन, यसरी यस्तो गरेर गरे मात्र भन्ने भयो यो, भनेको मतलब यसरी लगाए मात्र भनेको के। छागा बाल्ते भनेको काम गर्ने बेलामा आन्जन हानिकायो सजिलो के सुरक्षित हुने भएको कारणले गर्दा हो भन्यो है। अनि अब यहाँनिर बिचमा आएर घुस्यो को त भन्दा फान्जाङ है, थुवान्सी मारी माजायो, थुवान्जीको कुरा ठिक हो, किन भन्दा असिलो भयो भने कपडा त यो पोसाक त के भन्छ सुरक्षाको लागि लाउनै पर्यो नि भन्ने कुरा ल्याएको थियो नि त। त्यो कुरा चाहिँ अब क्याप्टेनलाई त मन पराउनु पर्यो नि त, क्याप्टेनले त के हो त त्यहाँभित्रको पुरा अनुशासनको ह्यान्डल गर्ने मान्छे हो है, हो यसले सही कुरा गर्यो है भन्नु पर्यो नि त है। थुवान्सी मारी माजायो भनेर थुवान्जीको कुरा ठिक हो भन्दै आयो है। खुरीको अनि भने है, कुरा ठिक हो अनि छिगुम थुसाराम भनेको अहिले दुईजना मान्छेको थान्जङान मोसुबी भनेको मिलाएर लगाएको त्यो कपडाको ढाँचा, पोसाकको ढाँचा चाहिँ छोवा भयो भनेको राम्रो देखिएको छ भने है। छौमिरा छोम फुलपे नागे चिमान भनेको त पहिलोचोटि भएर, पहिलोचोटिको भएर चाहिँ पहिलोचोटि लगाएको भएर अलि छोमले के भन्छ अलि फुलपे नागे चिमान भनेको त असजिलो
हुने भए
हुन्छ होला तापनि भनेको के, असजिलो हुन्छ होला तापनि है, ला ला होला गेसले के हो त गेसै गर्यो, हुन्छ भएको छ होला भनेको के, असजिलो भएको छ होला तापनि। इक्सुखेजी मेन भनेको बानी पर्दै गयो भने है, बानी पर्दै पर्दै गयो भने भनेको के है, त्यो हेबिचुअल हुँदै गयो भने खुइन्छानुल गयो, खुइन्छानुल गयो भने के हो त ठिकै हुनेछ है, बानी पर्दै गयो भने के हुनेछ त त्यो ठिकै हुनेछ। ल अब हेर्नु त यहाँ चाहिँ कुरकिन नन्दे ले के हो त त्यो त ठिकै हो तापनि भने जस्तो हुन्छ के, त्यो त ठिकै हो तापनि भने जस्तो मिनिङ दिन्छ है। भनेर उसले गरेको कुरा त तैँले गरेको कुरा त ठिकै हो तापनि भनेर कुरो काटेर अनि आफूले अर्को राय दिनुपर्ने हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। अब हेर्नु त कस्तो कन्डिसनमा प्रयोग हुँदो रहेछ भन्ने कुरा यहाँ दिएको छ। यी उन्दोङागा छङमाल फेनाने हो भने है, यो स्पोर्ट्स सुज चाहिँ साँच्चै सजिलो रहेछ नि त, सजिलो हुन्छ नि त भने है, सजिलो हुन्छ नि त भनेर कसैले व्याख्या गर्यो, एक्सप्लेन गरिरहेछ है। खुरकिनन आन्दे है, त्यो त ठिकै छ तापनि भनेको के, त्यो त ठिकै छ ल सजिलो त हुन्छ होला तापनि भनेको के। किन भन्दा पसलमा तपाईँले जुत्ता किन्न जानुभयो उन्दोङा भने पसलले के भन्छ त, ए यो त धेरै सजिलो हुन्छ नि त, लाउनुलाई सजिलो छ नि त यो जुत्ता भनेर व्याख्या गर्ला नि त होइन। त्यो बेलामा के भन्नुहुन्छ तपाईँले, खुरकिन नन्दे है, त्यो त ठिकै छ ल सजिलो हुन्छ होला ठिकै छ तापनि है, नमु पिसास मोसायो है, तपाईँ किन्दिनँ भनेर हिँड्न लागेको बेलामा भोलि जस्तो कुरा भयो है, ए महँगो रहेछ भनेर हिँड्न लागेको बेलामा पसलेले के भनेछ त, यो उन्दोगा यी उन्दोगागा छङमाल फेना नै हो, यो के स्पोर्ट्स सुज चाहिँ साँच्चै नै सजिलो हुन्छ नि भनेर बतायो उसले। अनि के भने त, खुरकिन हान्दै सजिलो त हुन्छ तापनि नमु पिसास मोसायो भनेको त ज्यादै महँगो भएर होइन, अत्यन्तै महँगो भएर
किन्न सक्दिनँ।
लिमिट भन्दा नि के भएछ त बेसी महँगो चाहिँ कति भएछ, लिमिट भन्दा नि बेसी भएर मोसायो, म किन्न सक्दिनँ भनेर उसले हात उठायो है, किन्न सकिनँ भनेर है। ल बुझिन्छ यो कुरो किन नान्दे बुझियो?
त्यस्तै यतापट्टि आजिदा भिएसटी प्लस आजिदा अजिदा यजिदाले के मिनिङ दिन्छ? दै जानु, हुँदै हुँदै जानु जस्तो कि दै जानु अथवा भइदिनु। कुनै परिस्थिति डेभलप हुँदै हुँदै अनि क्रमिक रूपमा कुनै परिस्थिति डेभलप हुँदै हुँदै गइदिनु अथवा हुँदै हुँदै जानु। क्रमिक रूपमा हाम्रो बसमा हुँदैन त्यो, के हुन्छ नेचुरल्ली डेभलप हुने कुरा हो। त्यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ यो है। अब हेर्नु त यहाँनिर कस्तो बेलामा यो प्रयोग हुँदो रहेछ त हेर्नु है। 친구들을 만나서 है 기분이 좋아졌어요 है। साथीहरूलाई भेटेर मुड चाहिँ राम्रो भइदियो अथवा हुँदै हुँदै गयो। साथीलाई भेट्नुभयो पहिला, त्यसको प्रभावले चाहिँ के भयो त? मुड चाहिँ राम्रो हुँदै हुँदै गयो है। नेचुरली आफै भएको हो कि त्यो है, तपाईँले गराएको हो त होइन, आफै भइदिएको। प्रभाव चाहिँ के पर्यो त? साथीलाई भेटेको रे है, त्यही भएर मुड चाहिँ के भयो त? राम्रो हुँदै हुँदै गयो भनेको है। यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै अर्को पनि इक्जाम्पल दिएको छ, नाल्सिगा छमजम छुअजिनिका भनेको त मौसम चाहिँ अलिअलि गर्दै, छमछम भनेको अलिअलि गर्दै भनेको है, अलिअलि गर्दै, छुअजिनिका भनेको त जाडो भइदिएको कारणले अथवा जाडो हुँदै गएको कारणले। खाम्गी छोसी मासे हो, रुगाको लागि चाहिँ है होसियारी गर्नुहोस्, रुगा लाग्न सक्छ होसियारी गर्नुहोस् भने जस्तो कि यस्तो भयो। बुझिन्छ यति? ल अब यहाँ जाउँ फेरि क्वेसनमा। थुवान과 रिया는 무슨 옷을 입고 있어요? थुवान र रियानले चाहिँ कुन कपडा लगाइरहनु भएको छ? छागप, से छागपोक भन्नु पर्यो भने छागपोक मात्रै भन्नुभन्दा से छागपोगुल 입고 있어요 है, नयाँ काम गर्दा लगाउने पोसाक लगाइरहनु भएको छ। रिया는 왜 새 작업복을 불편해해요? है, रियानलाई चाहिँ किन नयाँ काम गर्दा लगाउने पोसाक अप्ठ्यारो असजिलो महसुस भएको छ है? किन होला? 지퍼를 목까지 올려야 해서요 भन्नु पर्यो है। 지퍼를 목까지 올려야 해서요 है, जिपरलाई घाँटीसम्म चढाउनु परेर हो भन्नु पर्यो नि त हैन। अब यसको लिसनिङ सुनौ।
36과 단정한 모습이 좋아 보여요. 대화 1.
리안 씨, 새 작업복이 잘 어울리네요. 그래요? 저는 지퍼를 목까지 올려야 해서 좀 불편한데. 투안 씨는 괜찮아요? 좀 그렇기는 한데 이렇게 해야 작업할 때 안전하니까요. 안전하니까요. 투안 씨 말이 맞아요. 그리고 지금 두 사람 단정한 모습이 좋아 보여요. 처음이라 좀 불편하겠지만 익숙해지면 괜찮을 거예요.
ल अब जाउँ हामी ऐ इलमा है। शब्द एकमा चाहिँ के छ त भन्दा पोक्चाङ। पोक्चाङ भनेको के हो? पोसाक अथवा पहिरन। अब पोसाक अथवा पहिरनको बारेमा चाहिँ यसले के दिएको रहेछ हामीलाई, यो अध्ययन गरौँ है। यहाँ हेर्नु त छागापोक भनेको छ। छागापोक भनेको के हो? काम गर्दा लगाउने पोसाक। अनि युनिफर्म भनेको ड्रेस भइहाल्यो हैन, फर्मल ड्रेस है, फर्मल हुनु पर्यो। ड्रेस भनेको जुनसुकै लगाएर हुँदैन, फर्मल ड्रेस हुनु पर्यो।
भन्नाले त्यो कामसित रिलेटेड रहेको है, मिल्दोजुल्दो टाइपको हुनु पर्यो है। अनि थान्जाङ आधा भनेको मिलाएर लगाउनुलाई के भन्छ? थान्जाङ आधा है, टक्क टाई साई सबै मिलाएर लगाएको छ नि हैन। अनि कालकुम आधा भनेको सफा चिटिक्क पर्नु है, होइन नि, चम्किआएकै हो, यति सफा चिटिक्क छ यो, चमकदार छ यसको है, हेर्दाखेरि नै बत्ती नै बल्छ कि जस्तो, चम्केको हो क्या त्यो। ल अब हेर्नु त यहाँ फेरि थान्चुरु छामगुदा भनेको के हो त? थान्चु भनेको बटम भयो, छामगुदा भनेको लगाउनु है, बटम लगाउनु है। थान्चुरु फुल्दा भनेको टाक खोल्नु, कहाँ लगाउनु हो, खोल्नु। अनि छिपहरू ओल्लिँदा भनेको चिपर लगाउनु, ओल्लिँदा भनेकै के हो? लगाउनु। छिपहरू नेरिँदा भनेकै के हो? खोल्नु।
नेरिँदा त फुल्दा एउटै हो, नेरिँदा र फुल्दा।
फेरि अब बिग्रियो, त्यसो भनेपछि बिग्रियो है। यो केमा मात्रै लाग्छ त? नेरिँदा। अब नेरिँदा भनेको के हो? ओर्लिनेमा नि लाग्छ।
होइन कि
अनि ओर्लिनु र खोल्नु एउटै हुन्छ त?
होइन, यसमा चाहिँ जिपहरू के जिपहरू चाहिँ
जिपरमा
जिपर तलतिर झार्नु।
जिपरमा फुल्दा लाग्दै लाग्दैन, नेरिँदा नै हुन्छ।
छाम्दा चाहिँ पानी धारा
त्यही भएर तपाईँले यो नेरिँदा मात्रै नबुझ्नु कि छिफरुल नेरिँदा नै बुझ्नु के है। नेरिँदा मात्रै भने त ओर्लिनु हुन्छ नि त फेरि है।
एउटै मिनिङ हो भनेर बुझ्नु पर्यो।
अनि छिफरुल ओर्लिँदा भनेको के हो? यो एउटै मिनिङ हो भनेर बुझ्नु पर्यो, एकदम सही हो। यो छुट्टै मिनिङ छुट्टै छुट्टै लगाउन थाल्नुभयो भने त्यही गोलमाल हुन्छ, अघि तपाईँले भने जस्तै है। के हो त? छिफरुल ओल्लिँदा एउटै मिनिङ हो, छिफरुल नेरिँदा एउटै मिनिङ हो भनेर बुझ्नुहोस्। ल अनि नेकटाइरुल मेदा भनेको के हो त? नेकटाई लगाउनु है, टाई लगाउनु के, टाई है, बाँध्नु होइन, लगाउनु भन्नुहोस् है। अनि नेकटाइरुल फुल्दा भनेको नेकटाई खोल्नु। यहाँ जाउँ, यहाँ चाहिँ यही भएका मिनिङहरूलाई अझै बुझाउनको लागि तपाईँहरूलाई होइन वाक्य बनाइदिएको छ। छागचाङेस छागपोगुल इबया हो, कार्यस्थलमा चाहिँ काम गर्दा लगाउने पोसाक लगाउनु पर्छ है भनेर प्रयोग गरिदियो। युनिफर्म इबुनिका थान्जङे भयो भनेको त्यो फर्मल पोसाक जुन हुन्छ त्यो पोसाक चाहिँ लगाएको कारणले चिटिक्क देखिएको छ है भन्यो। त्यस्तै छिक्चाङेसनन्, यहाँनिर हेर्नु है, निक्का निक्का जोडेको ठाउँमा के हुन्छ भनेको थिएँ। तपाईँहरूले कतिपय अवस्थामा के बुझ्नुहुन्छ? सेयो सेयो बुसिदा उसिदा जोडियो भने लगाउने हो। अब यहाँ छ त, अनि यसलाई कसरी बुझ्ने? तर यो सजेसन हो, सल्लाह सुझाव दिएका त्यसलाई होइन, सजेस्ट गरिरह होइन, हो त्यो सजेस्ट गरेको भएर आउने हो भन्ने बुझ्नु पर्यो। अब यहाँनिर त फेल खाइयो नि त, त्यो भएर बुझ्यो भने त सेयो सेयो होइन, उल्लुल्कायो होइन, सिप्स्यो सिप्स्यो अनि बुसिदा उसिदा भएको ठाउँमा चाहिँ यो लाग्छ भनेर मात्रै बुझियो, त्यो सङ्कुचित भएर बुझियो भने त यहाँनिर त हामी त अकमकाउँछौँ नि त, आशा आशा लाग्ने हो कि निक्का निक्का लाग्ने हो कि के हो के हो। त्यही भएर त्यसरी बुझ्नु भएन। कसरी बुझ्नु पर्यो? निक्का निक्का लागेपछि पछाडिको सेन्टेन्सले के गर्छ? सजेस्ट गरिरहेको हुन्छ केही कुरा है। यहाँ पनि केही सजेस्ट गरिरहेछ, त्यही भएर लाग्ने हो भन्ने बुझ्नु पर्यो। यसो भनेर बुझियो भने त यहाँ त कन्फ्युजन आएन नि त। अब त्यस्तै छिक्चाङेसनन् भनेको कार्यस्थलमा चाहिँ थान्जाङआगो कालकुमान ओच्छारिमुल एआए हो भनेको कार्यस्थलमा चाहिँ मिलाएर र अनि चिटिक्क भएको कपडाको पहिरन हुनु पर्दछ। ओछारिम भनेको कपडाको पहिरन जुन हुन्छ नि, लगाउने ढाँचा हो, त्यो चाहिँ हुनु पर्दछ भन्यो। ल बुझिन्छ। अब यो एक नम्बरमा खुरिमल पोको आल्माजुन मारेर यङ्गेरासेयो है। अब यो के मिल्छ होला त? थान्चुरुल उल्दा। अनि यो नेक्टाइरुल मेदा। अनि यो छिफरुल नेरिदा। अनि 단추를 잠그다 अनि नेकटाई를 풀다 भयो है। ल अब मुम्बप इलमा जाउँ। व्याकरण एकमा चाहिँ के छ भन्दा देखिनु है, भिएसटी प्लस यसले के मिनिङ दिन्छ? देखिनु, कुनै अवस्था जस्तो देखिनु। यो कुनै कसैलाई कसैको रूप रङ्ग देखिने अवस्थालाई व्याख्या गरेको प्रसङ्ग हुन्छ नि, त्यस्तोमा मात्रै लाग्ने हो, त्योभन्दा बाहेक अवस्थामा यो ग्रामर प्रयोगै हुँदैन। ल अब हेर्नु त, यसलाई जोड्ने बेलामा चाहिँ हामीले के भन्छ, आ अ य भइदा हो नि त होइन। त्यही भएर के भन्नुभयो त, आयो अयो ययोको नियम जसरी इम्प्लिमेन्ट गर्छौँ नि हामी, त्यसरी नै आ अ य फर्म जोड्ने अनि भइदा पछाडि हुन्छ। जस्तै यहाँ हेर्नु त इक्जाम्पल, छाक्ताको दा हट्यो, छागा भइदा भनेको सानो देखिनु। अनि मासित्ताको यो दा हटाइदिउँ, मासिसा भइदा भनेको मिठो देखिनु है। अनि फुलपेन आधाको दा हटाइदिउँ, फुलपेने भइदा है, असहज देखिनु है। अब खल्लिदामा लगायो भने के हुन्छ त? खल्लिदामा चाहिँ खल्य भइदा है भनेको के हो त? लागे जस्तो है। हान्सिगान्चुम खल्य भयो भनेको त एक फोयसयो भनौँ न होइन, एक घन्टा जति लागे जस्तो देखियो भन्ने खालको यस्तो सन्दर्भ पनि आउन सक्ला होइन। के भन्दा भिएसटीको अन्तिमको अक्षरमा इ छ भने इलाई हटाएर य पनि जोड्नु पर्यो है, य बैदा जोड्नु पर्यो है। ल अब यहाँ जाउँ। यहाँ सुरुमा चाहिँ के छ त भन्दा हामीलाई इक्जाम्पल पेस गरेको कुरामा चाहिँ खाले भन्छ थुवान्सी आजु फाप्पा भयो भनेको थुवान्जी ज्यादै व्यस्त देखिनु भएको छ भने है, थुवान्जी तपाईँ ज्यादै व्यस्त देखिनु भएको छ भने होइन। अनि ने हजुर ओनल इल्छम मानायो, हजुर आज काम अलि धेरै छ। अनि त्यस्तै यी पाङ छौम थुस्या बस्यो, यो पाउरोटी यसो लिई हेर्नुहोस्, ग्रहण गरी हेर्नुहोस् भने है। छेगा मान्दुर सयो, मैले बनाएँ है, मैले बनाएँ यो यसो पाउरोटी लिनुहोस् भनेर भने है। अनि उसले खाना जसलाई भनेको हो त्यो मान्छेले के भन्छ, छम्माल मासी छ भयो, साँच्चै मिठो देखिएको छ, खाइसकेको छैन, खाना बाँकी नै छ, देखियो कस्तो त मिठो होला जस्तो है, मिठो जस्तो देखिएको छ भनेको के है। अनि त्यस्तै छोङ फुलपेने भइन्ते भनेको अलि असजिलो भएको जस्तो देखिन्छ, असजिलो भएको जस्तो देखिन्छ, त्यसैले ठिकै छ, तपाईँलाई ठिकै छ। नेकटाई를 풀어야겠어요 है, नेकटाई खोल्नु पर्ला, खोल्नु पर्ला। यो गेसले के गर्यो त? गेसले। अब हेर्नु त यस्तै अवस्थामा चाहिँ के हुन्छ, आबैदा अबैदा यबैदा लेखे जोडेको छ नि यहाँ त होइन, तर गे बैदा जोडेर पनि यस्तै प्रसङ्गलाई हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि यहाँ दिएको छ है। जस्तै हेर्नु त यहाँ फर इक्जाम्पल खु ओसु इबुनिका, त्यो कपडा लगाएको कारणले नाल्सिने भयो। के कारणले पातलो देखिया त? त्यो कपडा लगाएको, त्यो जुन तोकिएको छ त्यो कपडा लगाएको कारणले है नाल्सिने भयो भनेको त पातलो दुब्लो पातलो स्लिम देखिनु भएको छ भनेर सजेस्ट गर्यो उसलाई। अनि खु ओसु इबुनिका नाल्सिन आगे भयो है, दुब्लो पातलो देखिने गरी देखिनु भएको छ भन्ने पनि सकिन्छ भन्ने खालको प्रसङ्ग यहाँ ल्यायो यसले है। बुझिन्छ यो? ल अब जाउँ हामी did you understand आबैदा अबैदा यबैदा भनेको छ है। तपाईँले आबैदा अबैदा यबैदालाई बुझ्नुभयो त? Then complete the dialogue with the expression above भनेको छ। त्यसो हो भने त्यो तलको डायलगलाई चाहिँ पुरा गर्नुहोस् है। अनि केमा त यो एक्सप्रेसनहरू यो दिएको छ नि त्यसको आधारमा। अब हेर्नु त यहाँ चाहिँ आबैदा अबैदा यबैदाहरू साइनेछ थेवारू अनुसार हो। आबैदा अबैदा यबैदालाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस्।
रियान्सी 탄수를 좀 푸는 게 어때요? रियानजी बटम यसो खोल्ने कुरा कस्तो होला, कस्तो हुन्छ भनेर सोध्यो। अनि त्यसको सँगै जोड्यो उसले के त भन्दा थाप्तापे भयो है। किन त्यस्तो सुझाव दियो त यसले, किन त्यो के भन्छ रिकमेन्ड गरे त, किन रिकमेन्ड गरे त यो गर्नलाई? देख्दाखेरि उसले के देखेको छ, उसलाई उकुस मुकुस जस्तो देखिएको छ, त्यही भएर थाप्तापे भयो भनेको उकुस मुकुस देखिएको छ तपाईँलाई भने होइन। खुरेयो त्यस्तो हो र भने है। उसलाई आफैले चाहिँ त्यस्तो भएको छैन होला होइन, अब अर्कोले भन्यो के त भन्दा उकुस मुकुस जस्तो देखिएछ भने है, त्यस्तो हो र भन्यो होइन। यसले चाहिँ अलि आफूलाई त्यही विश्वासै नलागे जस्तो भएर छन् पेल्लो फुलपेन आदि अनायो, मलाई चाहिँ खासै असजिलो भएको छैन, खैछनायो ठिकै छ। उसले अर्कोले चाहिँ देख्दै उसलाई असहज लागेको जस्तो देखेर भन्यो, तर आफैलाई चाहिँ केही पनि भएको छैन है। त्यस्तो बेलामा चाहिँ ए थाप्तापे भयो। त्यस्तै नेकटाई बेनिका भनेको नेकटाई लगाएको कारणले आज थान्जाङ आधा छ नि त यहाँ दिएको होइन, थान्जाङे भयो भनेको मिलाएर लगाएको जस्तो देखिएको छ भन्ने भयो है। अनि खुरेयो त्यस्तो हो र 감사합니다 धन्यवाद, अर्कोले चाहिँ धन्यवाद। त्यो अब तपाईँलाई मिलाएर लगाएको जस्तो देखिया छ भनेपछि त के हो त, धन्यवाद त दिनै पर्यो। अनि त्यस्तै छिउन्सीगा ओनुल भनेको छिउन्जीले आज छिउन्जी चाहिँ आज है फिगोनादा छ नि त होइन। अब आवैदा अवैदा एवैदा प्रयोग गर्नु पर्यो यहाँ है। फिगोने भयो है, थकित जस्तो देखिनु भएको छ, थकित देखिनु भएको छ। छिउन्जी चाहिँ आज थकित देखिनु भएको छ भने है, थकित जस्तो देखिनु भएको छ भने है। अनि अर्कोले उसले छिउनले चाहिँ के भन्छ त, अझै निक्केकाजी इर हेस भनेको हिजो अबेरसम्म काम गरेर खुरङ्ग खाथायो त्यस्तो भए जस्तो छ। युएङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ भन्दा हान्जान हल्कायो भने है, हान्जान हल्कायो भने के हो त, सँगसँगै रक्सी पिउँ होला है, सँगै ड्रिङ्क गरौँ होला भनेको है। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ ओनुल छनेगे हान्जान हल्कायो भन्यो, आज साँझमा सँगसँगै रक्सी पिउँ होला भने है। छोयो हुन्छ भन्यो, अर्को पनि जडिया नै रहेछ क्या है, छोयो है ठिक छ भने है, हुन्छ भन्यो। अदिएस मान्नालकायो कहाँ भेटौँ होला, कहाँ भेटौँ होला त्यसो भए भनेको है, ऊ त फुरुङ्गै भइसक्यो नि त है। तर यो के हो त भने कोरियामा चाहिँ रक्सी नखाने साथी चाहिँ भेट्न गाह्रो हुन्छ है। कोरियामा चाहिँ है केटीहरू पनि खान्छन्, केटाहरू पनि खान्छन्, सबै है। तर सबैले खान्छन् भनेको होइन 100%, तर नखाने कम भेटिन्छ भनेको है, रक्सी नपिउने चाहिँ कम भेटिन्छ। त्यही भएर यस्तो प्रसङ्ग त्यहाँ म्याच भयो होला सायदै, भन्न खोजेको हो मैले, त्यो कुरा जोड्न खोजेको हो। ल अब हेर्नु है, थेवा इमा जाउँ हामी। वार्तालाप दुईमा चाहिँ के छ त, खोङजाङजाङ र रियान है बिच भएको वार्तालाप होला यो है। ल के वार्तालाप रहेछ त यसमा जाउँ है। खोङजाङजाङले भन्छ रियानसी छम्कान नाचम पायो, रियानजी छम्कान नाचम पायो भनेको एकछिन मतिर हेर्नुहोस् भन्यो, यता हेर्नुहोस् भनेको किन भन्यो होला त? खोङजाङजाङले त उच्च म्यानेजर हो, सिसी क्यामेराले केही हेरिरहेको थियो होला, केटोले त्यहाँ उपद्रो गर्यो होला केही होइन, अनि के भयो त त्यहाँ हप्कै दप्कै गर्न आयो है। अब उच्च सिनियर म्यानेजरज्यूले चाहिँ यस्तो भनिसकेपछि त डराउने, उसै त्यत्तिकै डराएको थियो होला अगाडि आउँदै, यता हेर भनेपछि त भ्याइयो है। अनि के भन्छ त, ने भन्यो है, ने भनेको राम्रै हो नि है, क्वेसन जस्तो है। मुसुन इरिसिन्दे हो भन्यो, कपाल कनाउँदै भन्यो होला है, मुसुन इरिसिन्दे हो भने लुक्रुक्क परेर होइन उसले डराउँदै भन्यो होला है। रियानजी योजुम इरी माना छ, आजभोलि काम धेरै भएर हिमदुनगत आल्गेसयो, हिमदुनगन आल्गेसयो भनेको त आजभोलि काम धेरै भएर गाह्रो भएको कुरा थाहा छ होला, जानकारी नै होला भने है।
तँलाई मात्रै गाह्रो भएको होइन, अरूलाई पनि गाह्रो भएछ भन्ने कुरा थाहा पाएछ होला भनेको है। किन भन्दा गाह्रो भएर गरेको हो भन्ने एक्सक्युज गर्छ उसले भन्ने पहिले भूमिका बाँधिसक्यो है। खुरेदो भनेपछि के त त्यस्तो भए पनि गाह्रो सबैलाई भएको छ, त्यो गाह्रो भए पनि। खिकेहरू फाल्लो थुकथुक छागो भनेको के हो त मेसिनलाई यसरी यो मेसिनले गर्दा मलाई दुःख भयो भन्दै हान्छ होला है, लात्ताले हान्दै हिँड्छ होला होइन। खिकेहरू फाल्लो थुकथुक छागो भनेको मेसिनलाई लात्ताले हानेर भनेको के, थुकथुक छागो भनेको त हान्दै हानेर। छागपचाङ एस भनेको कार्यस्थलमा खुगे तदुनुन गन भनेको त ठुलो स्वरले हल्ला गर्ने कुरा गरेको कुरा। छङमाल यहीगा अम्नुन हेङदोङीजानायो, त्यो चाहिँ साँच्चै नै शिष्टता नभएको क्रियाकलाप हो नि त भने है, हुन्छ नि त भन्यो है। तैँले त्यस्तो क्रियाकलाप गरे हास् भने त उसले थाहा पाइसकेछ भन्ने हो नि त। अब यसलाई मैले यस्तो गरेको थिएँ भन्ने त आफैले थाहा भइहाल्छ नि होइन। अनि लात्ताले मेसिनलाई हान्दै हिँड्ने अनि गर्दै हिँड्ने होइन, अनि त्यस्तो गरेको कुरा त उसलाई थाहा भइसकेछ, त्यही भनिरहेको नि त अहिले थाहा भएछ भन्ने भयो है। यसो भनेर सम्झाउँदैछ यसले होइन। अनि त्यसपछि के भन्छ त उसले चाहिँ, रियालले चाहिँ के एक्सक्युज गर्छ त भने बाहना कस्तो निकाल्छ हेर्नु है त्यहाँ। छैसँगे हो भनेको माफ गरिदिनुहोस्, माफी त माग्यो है, यसले माफी माग्यो। अनि छदो भनेको त म पनि, किनभने थकित सबै भएन भन्ने त उसले कुरो निकालिसकेको थियो नि त पहिले। म पनि मोरुगे भनेको तपाईँहरूले थाहा नपाउने गरी भनेको, मोरुगा भनेको त थाहा नहुनु, मोरुगे भनेपछि के हो त तपाईँहरूले थाहा नपाउने गरी भनेको के, थाहा नपाउने गरी भनेको सुटुक्क। मैले तपाईँहरूलाई च्यालेन्ज गरेको होइन, तिमीहरू अब के हौ भनेर मैले च्यालेन्जिङ गरेको होइन, मलाई त काम गर्दा गर्दा दिक्क लाएर थाहा नपाउने गरी तपाईँहरूले ठुला बडाहरूले चाहिँ थाहा नपाउने गरी भनेको के यसले है। म पनि थाहा नपाउने गरी चाजुङ्गी नासा भनेको त झिझो लागेर है, इरिटेट भएर के गर्दा, काम गर्दा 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 इरिटेट भएर भनेको के है, कामले गर्दा वाक्क प्याक्क दिक्क भएर है, इरिटेट भएर है, चाजुगी नासा भनेको इरिटेट भएर खुरेसयो त्यस्तो गरेँ। तपाईँहरूलाई मैले यिनीहरूले जे गरे गराउनु भनेर च्यालेन्जिङ गरेको होइन है, न्यु खोजेको होइन, मैले त तपाईँहरू कसैले नै थाहा नपाउने गरी सुटुक्क होइन मलाई दिक्क लाग्दाखेरि त्यस्तो अलिकति गरेँ, त्यही भएर मलाई माफ गरिदिनुहोस् भनेर एक्सक्युज माग्यो उसले है। अनि खोङजाङजाङले भन्छ के त, योजुम थादुल खुरल गयो, तँलाई मात्रै होइन आजभोलि के भन्छ अरे सबैजनालाई चाहिँ त्यस्तै भएको हुनेछ। सरो छोगुम सिङमान फेरि अपसिदा, एक आपसमा, सरो भनेको एक आपसमा, छोगुम सिङमान अलिकतिको दरले मात्र भनेको के, अलिकतिको दरले अलिअलि अलिअलि सबैले सेयरिङ गर्यो भने त सजिलो हुन्छ नि, अलिकतिको दरले फेरि अपसिदा भनेको कन्सिडर गरौँ, एक अर्काको पिरमर्का बुझौँ। त्यसो गर्यो भने के हुन्छ, उसलाई अलिकति सजिलो हुँदा उसले अर्कोलाई बियरिङ गर्छ, अर्कोलाई सजिलो हुँदा उसलाई बियरिङ गर्छ, त्यस्तो भयो भने के हुन्छ, सजिलो हुन्छ काम गर्दा भनेर सम्झाइ बुझाइ गरेको यसले है। बुझिन्छ यति? अब यहाँ एक्स्ट्रा कुरामा जाउँ यसको है। कुरेदो भनेको त्यसो भए पनि भन्ने हुन्छ। त्यसो भए पनि भन्ने चाहिँ कस्तो बेलामा प्रयोग हुँदो रहेछ त, कस्तो कन्डिसनमा प्रयोग गर्न सकिन्छ यो ग्रामर भन्ने कुरा यहाँ दिएको छ। यी छेगुन नमु पिसायो, यो किताब चाहिँ अत्यन्तै सीमाभन्दा पनि बेसी महँगो छ। खुरेदो भनेपछि के हो त, महँगो भएपछि त नकिन्ने जस्तो प्रसङ्ग आउँछ नि त। त्यसो भए पनि नकिन्ने जस्तो महँगो त छ, त्यसो भए पनि 한국어 공부를 하려면 भनेको त कोरियन भाषाको अध्ययन गर्नुपर्छ भने, महँगो भए पनि कोरियन भाषाको अध्ययन गर्नुपर्छ भने 꼭 필요한 책이에요। अवश्य चाहिने किताब हो, अनिवार्य चाहिने किताब हो भने नि त है। हो, यस्तो बेलामा चाहिँ के हुने भयो त, यी कुरेदोले मिनिङ दिने भयो है। अब त्यस्तै 피곤하고 힘들어요 भनेको छ।
थकित भएर के भएको छ रे? गाह्रो भएको छ भन्यो है। थकित भएको छु त्यही भएर गाह्रो भएको छ भने। खुरेदो त्यस्तो भए पनि, के भए पनि? गाह्रो भए तापनि, गाह्रो भए पनि ओनुलकाजी इरुल भनेको आजसम्ममा काम कुन्याया हेयो भनेको सक्याउनु पर्छ है। त्यस्तै जानायो, भिएसटी प्लस जानायोले के हो त? नि त हुन्छ नि है, नि त। बोल्नेलाई पनि सुन्नेलाई पनि दुइटैलाई थाहा भएको कुरा, तर एक पक्षले अलिकति अनदेखा अनजाना गरे त्यो प्रसङ्गमा भने जिकिर गर्दै त्यसलाई पुनः सम्झना गराउने खालको प्रसङ्ग जोड्नु पर्यो भने त्यस्तो बेलामा के हुन्छ त? जानाएको प्रयोग हुन्छ। ल अब हेर्नु त यहाँ कस्तो बेलामा प्रयोग हुँदो रहेछ त भने रियान्सी는 언제 고향에서 돌아와요? रियान्जी चाहिँ कहिले गाउँबाट फर्केर आउनुहुन्छ भने है भनेर सोध्यो। नेल ओजानायो भने है, भोलि आउनुहुन्छ नि त भने है। किन भन्दा उसको कुरा चाहिँ उसलाई पनि थाहा हुनुपर्ने खालको नर्मल खालको मान्छे थियो होला होइन, तर उसले थाहा नभए जस्तो गर्यो नि त होइन, भोलि आउनुहुन्छ नि त भने है। त्यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो। त्यस्तै वे इरखे खिरी फुक्चाफे हो, किन यसरी बाटो जाम भएको छ भनेर सोधे। 지금 퇴근 시간이잖아요 भने है, अहिले कामबाट छुट्ने समय हो नि त है, कामबाट फर्किने समय हो नि त भने है, अफिस टाइमको कामबाट फर्कने समय हो नि त। अब यहाँनिर हेर्नु त, यहाँ केमा जोडिएको छ त? भिएसटीमा हो त। अघि मैले यहाँ भिएसटी भने नि, मेङ्सा प्लस के हुन्छ त फेरि? मेङ्सा प्लस जानायो अथवा मेङ्सा प्लस जानायो इजानायो। यहाँनिर त्यही भयो, मेङ्सामा जोडिया। भवेल इन्डिङ भएको मेङ्सासँग जोड्यो भने जानायो नै जोड्ने हो होइन, कन्सोनेन्ट इन्डिङ भएको मेङ्सासँग जोडियो भने इजानायो जोड्नु पर्यो। रिया는 무슨 행동을 했어요? रियाले चाहिँ कुन क्रियाकलाप गर्यो? 예의가 없는 행동 했어요. 행동을 했어요. 리아는 왜 이런 행동을 했어요? किन यस्तो क्रियाकलाप गर्यो त? 일이 너무 많아서 힘들어서 짜증이 나서 होइन होइन, त्यसो त्यति लामो नबनाऊ है। 너무 피곤해서 짜증이 나서 그랬어요 है। 너무 피곤해서, 너무 लिमिट भन्दा नि बेसी नै थकित भएर के भन्छ दिक्क लागेर इरिटेट भएर त्यस्तो गर्यो भन्दाखेरि ठिक होला। ल अब जाउँ हामी लिसनिङ है।
대화 2.
리안 씨, 잠깐 나 좀 봐요. 네? 무슨 일이신데요?
네, 무슨 일이세요?
리안 씨, 요즘 일이 많아서 힘든 건 알겠어요.
리안 씨, 요즘 일이 많아서 힘든 건 알겠어요.
그래도 기계를 발로 툭툭 차고
그래도
작업장에서 크게 떠드는 건 정말 예의가 없는 행동이잖아요.
죄송해요. 저도 모르게 짜증이 나서 그랬어요.
요즘 다들 그럴 거예요. 서로 조금씩만 배려합시다.
अब यो के त भन्दा म ए के गर्छस् भने जस्तो भयो है। के गर्छस् भन्दाखेरि चाहिँ के भयो त, यो त ठाडो भाषा भयो नि त, ठुलो मान्छेलाई त्यस्तो बोल्न मिलेन है, ठाडो भाषा बोल्यो है। अनि म आसेयो, म आसेयो भने के त, के गरिसिन्छ। यहाँ के भने त के गरिसिन्छ, के गरिसिन्छ है, के गरिसिन्छ भने। अब हेर्नु त के गरिसिन्छ भनेपछि यो त उच्च सम्मानका साथ बोलेको भयो नि त यता।
पुरा सम्मान भएको त्यहाँ है। त्यही भएर के भयो त, यो यस्तो भाषा बोल्नु चाहिँ छोन्देन मारुल आदा है, शिष्ट भाषा बोल्नु। यो ठाडो भाषा अनादर गरेर बोल्ने कुरा, यो चाहिँ के हो त, शिष्ट भाषा भयो। अनि छोन्जोङ आदा भनेको के हो? सम्मान गर्नु। यसले हेर्नु त, यी सानो मान्छेको कुरालाई पनि कति सम्मान गरेर सुनिरह होइन। अनि फेरि आदा भनेको विचार पुर्याइदिनु। यसलाई बुढो मान्छेलाई गाह्रो भएको छ भनेर यसको विचार पुर्याइदियो नि त उसले होइन, त्यही भएर सिटमा बस्नु पठाइन्छ होइन। त्यो फेरि आदा है, अरूलाई केही गाह्रो भयो कि भनेर विचार पुर्याइदिने प्रसङ्ग चाहिँ के हो त, फेरि आदा है। अनि त्यस्तै चिङचान आदा भनेको के हो त, प्रशंसा गर्नु है। अब यो सानो बच्चा छ, टुकुन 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 गएर के गर्यो त, डस्टबिनमा फोहोर फाल्यो, त्यसलाई खासै केही थाहा नहुने जस्तो हो नि त होइन, उमेर हद त त्यसको होइन, तर उसले त्यो लगाएर फाल्यो भनेपछि के हो त, त्यसलाई प्रशंसा गर्ने हो भने राम्रो हुन्छ। फेरि उसले अझै हौसला होइन, अझ हौसला बढेर अझै त्यस्तो काम गर्ला भन्ने हुन्छ है। अनि त्यस्तै हाम्रो आधा भनेको चाहिँ के हो त, जथाभावी गर्नु है, जे मन लाग्यो त्यही गर्नु कि है, जे पाए त्यही गर्नु। अब हेर्नु त, अर्काको सामान यहाँ यसले काम गरिरह, उसले उठाएर टिपेर अन्त लान लगाइरह है, जे पाए त्यही गरिरह है, त्यही भएर अचम्म मानेर हेरिरह। अब फियर छुँदा भनेको के हो त, बाधा पुर्याइदिनु है, अरूलाई बाधा पुर्याइदिनु प्रसङ्ग हो फियर जुदा भनेको। अब यसले मजाले काम गरिरह आफ्नै तालमा, तर यो दुईजना आएर के गर्यो त, यसलाई बाधा पुर्याइरहन्, डिस्टर्ब गरिरहन्, ए अरे हल्ला गरेर है, त्यस्तो गरिरहेछ। अब यहाँ फुल्कै आधा भनेको के हो त, अप्ठ्यारो महसुस, अप्ठ्यारो महसुस गराइदिनु है। अब हेर्नु त, यो दुईजना झगडा गरिरहेछन् पछाडि होइन, तर यिनीहरू यस्तो अपशब्द बोले होलान् कि है, अपशब्दहरू बोलेर यसलाई के भयो त, यसलाई चाहिँ असहज महसुस गराएर आफैलाई सुन्न देख्नेलाई भन्दा सुन्नेलाई लाज भने जस्तो हुन्छ नि, हो त्यस्तै भइरहेको यसलाई। भनेपछि के हो त, यी अप्ठ्यारो महसुस भयो कि। अब मुसी आधा भनेको के हो त, ल यो यसले कति बोलाइरह यसलाई होइन, रिक्वेस्ट गरिरह होला, तर यसले व्यवस्थै गरेर हिँडेको होइन, इग्नोर गरिरहेको छ होइन, व्यवस्था गर्नु है। 빈칸에 맞는 표현을 보기에서 골라 문장을 완성하세요. खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब यहाँ हेर्नु त, छिक्चाङेस छिखे हालगत केसित सम्बन्धित कुराहरू दिएको छ यसले भने कार्यस्थलमा पालना गर्नुपर्ने कुरा है, कार्यस्थलभित्र पालना गर्नुपर्ने कुराहरू कस्तो कस्तो हुँदो रहेछ त्यो कुरा है। अब हेर्नु त यहाँ छिक्चाङेस इरी मानिल तेनन सरो भनेको कार्यस्थलमा काम धेरै हुने बेलामा चाहिँ एक आपसमा के गर्नुपर्छ होला, चुसेयो पनि छ पछाडि, फेरे आधालाई चाहिँ दा हटाइदिउँ, फेरे हे जुसेयो है भनेको एकअर्कालाई विचार पुर्याइदिउँ भन्ने भयो। यसलाई चाहिँ यहाँ लगेर राखौँ, फेरे हे फेरे जुसेयो है। अनि सिनिप सावनेगेदो फानमारुल मालगो भनेको त नयाँ कर्मचारीलाई पनि फानमाल मालगो भनेको त ठाडो भाषा नबोलेर होइन, के गर्नु पर्ला त, छोन्देनमारुल हादा छ नि यहाँ होइन, छोन्देनमारुल हादा भनेको शिष्ट भाषा बोल्नु हो, दा हटाएर के गर्ने त छोन्देनमारुल हेजुसेयो गर्नु पर्यो है, शिष्ट भाषा बोलिदिनुहोस् भन्नु पर्यो। त्यस्तै थोङ्ग्योए विज्ञानल भनेको त सहकर्मीको धारणा विचारलाई के गर्नु पर्यो त? सम्मान गर्नु पर्ला नि त हैन। 존중해 주세요 गर्नु पर्यो है, सम्मान गरिदिनुहोस् भन्नु पर्यो है। अनि 일을 할 때는 भनेको काम गर्ने बेलामा 옆사람에게 भनेको अगाडिको मान्छेलाई, यप छेउको अथवा आसपासको मान्छेलाई भनौँ न हैन। 옆사람에게 भनेको छेउको साइडको मान्छेलाई है। 피해를 주지 마세요 है, 피해를 주지 마세요 गर्नु पर्यो यो हटाएर। अनि त्यस्तै 다른 사람의 물건을 अरू मान्छेको सामानलाई, ऊ त्यहाँ टिपेर लान लागेको थियो नि अघि होइन, देखाएको थियो नि, अरू मान्छेको सामानलाई 함부로 하면, 함부로 하면 안 돼요 है। जथाभावी गर्यो भने हुँदैन, जे पायो त्यही गर्यो भने हुँदैन भने है। सुरु गरौँ है, यता ध्यान दिनु। 문법이 व्याकरण 2 मा चाहिँ के छ त भन्दा VST plus गे है। VST plus गेले के अर्थ दिन्छ त? गरी अथवा ने गरी है, हुने गरी, गर्ने गरी। यसले थुङजाक तोङसामा जोडिँदाखेरि चाहिँ गरी ने गरी मिनिङ दिन्छ, तर साङ्थे दोङसामा जोडिँदाखेरि के बनाइदिन्छ त? यसलाई फुसा बनाइदिन्छ है। साङ्थे दोङसालाई अनि गे जोडेर चाहिँ के बनाउन सकिन्छ? फुसा बनाउन सकिन्छ भन्नाले क्रिया विशेषण है, क्रियाको विशेषता जनाउने खालको शब्द जुन हुन्छ त्यो बनाउन सकिन्छ। यस्तो बेलामा यो लागेको हुन्छ भेस्टीसँग है। यहाँ चाहिँ त्यस्तै परिस्थितिहरूलाई, त्यस्तै कन्डिसनहरूलाई चाहिँ यहाँ हामीलाई इक्जाम्पल दिएको छ है। सेन्टेन्समा हेरौँ। खाले भन्छ फुल्खे आगे, फुल्खे आधा भनेको हो त अप्ठ्यारो महसुस गर्नु है। फुल्खे आगे भनेको अप्ठ्यारो महसुस हुने गरी भयो नि त्यहाँ है, अप्ठ्यारो महसुस गर्ने गरी हेस भनेको गरेर मियाने हो, माफ गर्नु होला, तपाईँलाई अप्ठ्यारो पर्ने गरी मैले गरिदिएर माफ गरिदिनु होला मलाई भने उसलाई अरूलाई कसैलाई असहज हुने काम गर्यो होला उसले होइन, त्यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै यसो भनिसकेपछि अर्कोले के भन्यो त भन्दा खैन्छानायो हो, ठिकै छ भने सिङ्ग्याङ सुजी मासेयो, संवेदनशील नहुनुहोस्, त्यो प्रति सिरियस नहुनुहोस्, त्यो कुरा ठिकै छ, त्यो केही छैन, त्यो कुराप्रति संवेदनशील नहुनुहोस् भन्ने कुरा हो है। ल हेर्नु त, छोदे छोस खुमायो भनेको निमन्त्रणा गरिदिएर धन्यवाद भने है, मलाई निमन्त्रणा गरिदिएर धन्यवाद भने कसैले इन्भाइट गरे होला, इन्भाइट गरेपछि त्यहाँ जाँदाखेरि त्यो इन्भाइट गर्ने मान्छेलाई चाहिँ भनेको कुरा हो हैन। मासिके छालमगसयो भनेपछि के त भन्दा खाएर निक्लिसकेपछिको कुरा रहेछ अझै है। खाएर अनि इन्भाइट गर्यो अनि त्यहाँ खाइ पनि सक्यो र निस्किने बेलामा रहेछ हैन। किन भन्दा मासिके छालमगसयो भनेको मिठो गरी भने नि त हैन, मिठो गरी राम्ररी खाएँ भने त खाइसक्यो नि त उसले त हैन। हो, खाइसकेपछि के हो त, खाइसकेपछिको कुरा हो भन्ने कुरा बुझिन्छ। अनि 직장에서는 예의 있게 행동해야 해요 है, कार्यस्थलमा शिष्टता हुने गरी क्रियाकलाप गर्नु पर्छ। यहाँ के हो त, इत्तामा लाग्यो नि हैन। अनि 여기는 공공장소니까, यहाँ चाहिँ सार्वजनिक स्थान भएको कारणले 그렇게 크게 떠들면 안 돼요 है, त्यसरी ठुलो गरी हैन, ठुलो आवाज गरी भनेको 떠들면 안 돼요, हल्ला गर्यो भने हुँदैन अथवा हल्ला गर्न हुँदैन है। ल यसरी नै अन्य यस्ता धेरै शब्दहरू हुन्छन् है, तिनीहरूमा गे लगाउनु पर्ने कन्डिसन हुन्छ है, अथवा गे लगाएर एडजेक्टिभ के भन्छ भन्नाले साङ्थे दोङसा जुन हुन्छ नि है, क्वालिटी भर्ब, त्यो क्वालिटी भर्बलाई चाहिँ गे लगाएर बनाउने अवस्था पनि हुन्छ। तर कतिपय फेरि क्वालिटी भर्बहरू के भन्छ एडभर्बहरू चाहिँ क्रिया विशेषणहरू चाहिँ त्यसरी गे लगाएर होइन कि आफै बनी बनाऊ बनेका पनि हुन्छन्। त्यस्ता के के हुन् त भनेर यहाँ इक्जाम्पल दिएको छ। मान्छे नभनिकन के हुने भयो त यहाँ मानी बनेको हुन्छ। अनि मल्दाबाट भएको हो नि त यो त होइन, मल्दाबाट के हो त मल्ली हुन्छ, मल्के हुँदैन। अनि इरुदाबाट चाहिँ के भयो त इल्चिक भयो है। अनि छोकुम यो आफै बनी बनाउ भयो, त्यसरी आएको नि मान्न मिलेन। अनि पारुदाबाट के भयो त पाल्ली। अनि छनछनी भयो है, नोफी भयो है। यिनीहरू चाहिँ के हो त आफै बनी बनाउ बनेको हो, गे लाएर बनेको हो त होइन है। तर गे लाएर बन्ने खालको कन्डिसन पनि हुन्छ, अरू पनि यहाँ दिएको छ थेदुजक चङ्बो भनेर है, गे लाएरै बन्ने खालको पनि हुन्छ। जस्तै हाम्रो यपुदा, यपुदा भनेको चाहिँ के हो त गुणबोधक क्रिया हो नि होइन, साङ्थे दौंसा, यसको दा हट्यो, यसको दा हट्यो। अब दा हटिसकेपछि यता यप्पु मात्रै बाँकी रह्यो नि, अनि यसमा चाहिँ गे जोडेर के हो त यप्पु गे। अनि खुदाको पनि दा हट्यो अनि खुगे। छाक्ताको पनि के हो त दा हट्यो छाक्के है। अनि आरुमदाप्ताको पनि दा हट्यो अनि के हो त आरुमदाप्के। केकुथालाको पनि दा हट्यो केकुथागे। छोयङ आधाको पनि दा हट्यो अनि छोयङ आगे। सुन्दर हुने गरी है। अनि खुके ठुलो हुने गरी अथवा ठुलो भने पनि भयो है। ठुलो गरी भने किन विशेषणमा लाग्दाखेरि चाहिँ गरी नमिल्ने जस्तो पनि लाग्छ हामीलाई, त्यही भएर ठुलो भने पनि भइहाल्यो है। अनि छाक्ता भनेको के हो? छाक्ता सानो हुनु है। छाक्के भएपछि के हो त सानो है। अनि आरुमदाप्ता भनेको के हो? रमणीय हुनु होइन। आरुमदाप्के भनेको रमणीय भयो है। अनि केकुथादा सफा हुनु, केकुथागे भनेको सफा। अनि छोयङ आधा शान्त हुनु, छोयङ आगे शान्त है। यस्तो हुन्छ। Did you understand गे भनेको छ है। तपाईँले गे को अर्थ बुझ्नुभयो त के हो भनेर। Then choose the appropriate expression for the following dialogue भनेको छ है। अब हेर्नु त यहाँ उचित खालको एन्सर चाहिँ है एक्सप्रेसनलाई छान्नुहोस् हैन। अनि केबाट त त्यहाँ तल दिएको डायलगमा चाहिँ है, त्यो डायलगमा चाहिँ उचित खालको एक्सप्रेसनहरूलाई चाहिँ छान्नुहोस् भनेको छ। दुई नम्बर चाहिँ के छ भन्दा थेवारलिको मान्नुन थेदाबुल खोरिसयो, वार्तालाप पढेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ हामी त वार्तालापमा जाउँ पहिला। नाइगा खाथन सारा मेन्थे है, उमेर उस्तै भएको मान्छेसँग फानमारु हामेन अन्धे हो। उमेर उस्तै भएको मान्छेसँग ठाडो भाषा बोल्यो भने हुँदैन अथवा बोल्न हुँदैन भनेर सोधेको हो नि, हुँदैन भनेर एन्सर दिएको होइन, के हो हुँदैन भनेर सोधेको छ है।
क्वेसन गरेको
भन्नाले उसलाई थाहा छैन कसरी बोल्दाखेरि के हुने हो भन्ने थाहा नभएर बोले सोधे जस्तो भयो है। अनि आजिक छिनाजी आनुमेन भनेको अहिलेसम्म घनिष्ठ भएको, छिनादा भनेको के हो त घनिष्ठ हुनु, घनिष्ठ भएको छैन भने थारुन छारामुल भनेको अरू मान्छेलाई, त्यो जोसित हामीले बिहेभ गरिराखिया छ त्यो मान्छेलाई फुलप्यङ आगो हाल्सु इसयो है, असजिलो हुन्छ र गर्न सकिन्छ भन्न मिल्यो त?
घनिष्ठ
मिलेन है, भनाइ चाहिँ मिलेन। फुलपेन आगे हाल्सु इसयो असजिलो हुन सक्दछ है। होइन, यो त के हो त केमा जोडिएको त साङते दौसामा गरी लगाइराख्न जरुरी छैन। थुङजाक तौसामा लगाउँदाखेरि चाहिँ गरिने गरी हो होइन, तर साङते दौसामा यसलाई विशेषण जस्तो बनाएर बुझ्दा हुन्छ। के हो त फुलफेन आगे भने त असजिलो हुन सक्दछ भन्ने मिनिङ लगायो भने चाहिँ यो चाहिँ राइट एन्सर हो। त्यस्तै दुई नम्बरमा जाउँ। दुई नम्बर चाहिँ के छ त भन्दा छिकचाङेस सेङ्वार आर्यमेन, छिकचाङेस कस्तो त छुल्कप के होला कि छुल्कपको होला त है। छुल्कपको लगाइदियौँ भने हामीले के हुन्छ त कार्यस्थलमा आनन्द लागेर भन्ने भयो है, आनन्ददायी भएर है। सेङ्गार आरेमेन जनजीवन निर्वाह गर्नुपर्छ भने सरो फेरि आनङ्गे छोआयो भनेको एक अर्कालाई को पिरमर्का बुझिदिने कुरा चाहिँ के हुन्छ?
राम्रो
राम्रो हुन्छ। अब यहाँ गो चाहिँ म्याच भइरह त छैन है।
होइन,
अब यो लगाइ हेरौँ त, छुल्गप के भनेको त आनन्दित है, आनन्दित कार्यस्थलमा आनन्दित जनजीवन निर्वाह गर्नुपर्छ भने, आनन्दित जनजीवन निर्वाह गर्नुपर्छ भने सरो फेरि आनङ्गे छायो भनेको एक अर्कालाई बुझिदिने कुरा, एकअर्कालाई केही गाह्रो परेको छ कि भनेर बुझिदिने कुरा चाहिँ के हुन्छ?
रमाइलो जीवनयापन राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ भन्ने कुरा त पर्फेक्टली मिल्यो नि त होइन। अनि माजायो ठिक छ, ठिक हो भने है, फेरि छुमेन हान्दै हो, बाधा पुर्याइदियो भने हुँदैन अथवा बाधा पुर्याउन हुँदैन भने है। ल त्यस्तै 3 नम्बरमा जाउँ फेरि, इगे थ, इगे भनेको त इगसी भन्नु र इगे भनेको त एउटै हो नि है। यो कुरा चाहिँ थ भनेको अझ, यो कुरा चाहिँ अझ है। फेनान उइजानिका भनेको सजिलो कुर्सी भएको कारणले यगिया अन्जसेयो यहाँ बस्नुहोस् भने है। ने खमायो हजुर धन्यवाद भन्यो, त्यो बस्न पठाएको मान्छेले चाहिँ के भन्यो? धन्यवाद दियो है। फेनागे भन्यो भने के होला त?
सजिलो हुने, सजिलो।
सजिलो, फेनागे भने सजिलो हुने गरी कुर्सी भएको कारणले भन्दा चाहिँ त्यति मिल्दैन है। अथवा यहाँ चाहिँ फेनागे भनेको चाहिँ सजिलो पनि त भन्न मिल्छ भन्ने अर्थ लाग्ला तपाईँहरूको होइन।
फरक के भयो भने
फेन आधा भनेको के हो त? सजिलो हुनु है।
सजिलो,
फेनान भनेपछि के हो त?
सजिलो, सजिलो, यता नि सजिलै भयो।
सजिलो है। फेनादामा चाहिँ गे लाग्दैन के खासमा चाहिँ है, त्यही भएर चाहिँ हो खासमा नमिलेको यो है। फेनान भनेको के हो त? फेनादाको दा हट्यो अनि के भयो त? उन्नुन लागेर के भयो त यहाँ? यो चाहिँ के बन्यो? विशेषण बन्यो है। भनेपछि त के हो त? अझै यो कुरा चाहिँ अझै सजिलो कुर्सी भएको कारणले यगिए आन्जसे हो है भन्नाले अर्को कुर्सी यसलाई गाह्रो भइरहेको बेलामा बोले होला सायद है होइन। अनि ने खो भयो है, हजुर धन्यवाद भन्न मिल्यो। यो फेनागे चाहिँ यस्तोमा चाहिँ लगाउन त्यति सुइटेबल हुँदैन है। अब यहाँ चाहिँ अलिकति मिल्छ मिल्छ जस्तो चाहिँ लाग्ने कन्डिसन देखिया छ होइन, तर चाहिँ सही एन्सर के हो त यो। ल अब जाउँ हामी वाल्दोङ क्रियाकलापमा चाहिँ के छ त भन्दा छिक्चाङ एजरे खनन क्विचिनिदा है, कार्यस्थलको जनजीवनसित सम्बन्धित रहेको क्विच हो। छारिलको चिलमुने थापासयो, राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ के छ भने माजुमेन है, माजुमेन भनेको के हो त? मिल्यो भने, मिल्यो भने के हो त? थुङ्गुल है। थुल्लीमेन भनेको गल्ती भयो भने के त? आन्मात्ता है, आन्माजन्गे ए फेसी आसेयो भनेको त नमिलेको क्रस चिन्हमा चाहिँ चिन्ह लगाउनुहोस् भनेको छ है। अब हेर्नु त यहाँ चाहिँ हामीलाई कार्यस्थलभित्रको शिष्टता चाहिँ अपनाउनु पर्ने सन्दर्भको बारेमा चाहिँ व्याख्या गरिदिएको छ। यो एकदमै इम्पोर्टेन्ट छ है, हेर्नु एक्जाममा आइराख्ने खालको कुराहरू है, एकदम ख्याल गर्नुपर्ने कुरा है। छिक्चाङएसनन् हेर्नु है, पहिलो नम्बरमा के भने छिक्चाङएसनन् थान्जङआगो कालकुमागे ओसु इवया 합니다 है। कार्यस्थलमा चाहिँ थान्जङआगो भनेको त मिलाएर लगाउने र अनि कालकुमागे भनेको के हो त? सफा चिटिक्क हुने गरी है, चिटिक्क पर्ने गरी कपडा लगाउनु पर्दछ भन्ने कुरा ठिक होला कि बेठिक होला? ठिकै होला हैन। यो के गर्ने, यसमा राइट लाउनु पर्यो। त्यस्तै 2 नम्बरमा चाहिँ छागबुल हाल्तेनन् भनेको त काम गर्ने बेलामा चाहिँ छागपोगे थान्छुरुल भनेको काम गर्दा लगाउने पोसाकको बटमलाई फुरया हाम्निडा भनेको फुल्दा भनेको खोल्नु हो, फुरया हाम्निडा भनेको त खोल्नु पर्दछ है।
खोल्नु पर्दछ।
खोल्नुपर्छ र काम गर्ने बेलामा खोलेर यसरी भाङबुङ पारेर अनि गर्ने हो र काम होइन है।
लगाएर
त्यही भएर चाहिँ यो चाहिँ मिलेन, क्रसमा चिन्ह लाउनु पर्यो है। अनि 작업장에서는 신발끈을 묶었는지 확인하는 것이 좋습니다 भनेको के हो त? कार्यस्थलमा चाहिँ त्यो जुत्ता चप्पल, जुत्ताको भनौँ न, चप्पल त कसले लाउँछ र होइन, जुत्ताको तुनालाई कसेको छ छैन भन्ने कुरा चाहिँ 확인하는 것이 좋습니다 भनेको चेक जाँच गर्ने कुरा चाहिँ राम्रो हुन्छ। किन त त्यो नेसेसरी छ भने अब तपाईँको यो जुत्ताको लेस चाहिँ फुत्कियो भने त्यसैमा टेकेर आफैले आफैले लडाइन्छ त है। हो, त्यस्तो दुर्घटना हुन सक्छ भनेर यो चाहिँ होइन कसिएको छ कि छैन त्यो राम्ररी चेक गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ के होला त, ठिक है। अनि 예의가 있다는 것은 다른 사람을 배려하는 것입니다. शिष्टता हुने कुरा चाहिँ है, 다른 사람을 भनेको अरू मान्छेलाई 배려하는 것입니다 भनेको विचार पुर्याइदिने कुरा हो।
हो, ठिक हो।
ठिक हो, यो पनि ठिक हो है। 일할 때는 다른 사람을 무시하는 것이 좋습니다. काम गर्ने बेलामा चाहिँ अरू मान्छेलाई व्यवस्था गर्ने कुरा चाहिँ है राम्रो हुन्छ।
व्यवस्था राम्रो हुन्छ।
काम गर्ने बेलामा अरूलाई केही मतलबै नगर्ने कुरा राम्रो हुन्छ र?
बेठिक।
हुँदैन होला है। अनि त्यस्तै 윗사람에게는 존댓말을 해야 합니다.
ठिक हो।
उपल्लो दर्जाको मान्छेलाई, सिनियरहरूलाई होइन चाहिँ 존댓말 भनेको हो त सम्मान, उच्च सम्मानजनक भाषा 해야 합니다 भनेको बोल्नु पर्दछ, त्यस्तो भाषा प्रयोग गर्नु पर्दछ है। ठिक होला कि बेठिक होला?
ठिक हो।
ठिक हो है। त्यस्तै 친한 동료와는 반말을 해도 됩니다 भनेको घनिष्ठ सहकर्मीलाई ठाडो भाषा बोले पनि हुन्छ। हुन्छ कि हुन्न? घनिष्ठसित बोल्ने भनेकै ठाडो भाषा हो है। जति ठाडो भाषा बोले त्यति घनिष्ठ हुन्छ भन्ने मान्यता हुन्छ अझै है। त्यही भएर यो त ठिकै नै हो।
सर त्यसमा हेया हाम्निदा भयो भने ठिक हुन्छ कि हेया हाम्निदा भयो भने
हे हाम्निदा भने पनि ठिकै छ, ठिकै।
ठिकै हुन्छ।
हेदो थेम्निदा भने पनि घनिष्ठ भएको सहकर्मीसँग चाहिँ ठाडो भाषा बोले पनि हुन्छ भनेको छ। बोल्नु पर्दछ भने पनि ठिकै छ है।
त्यो त अनिवार्य जस्तो भयो।
बोल्नुपर्छ भनेको सिकाएको यसरी बोल्नुपर्छ त्यो राम्रो हुन्छ भनेर सिकाउन सक्यो नि त है। अनि त्यस्तै 8 नम्बरमा चाहिँ आरेत सारामेगेदो भनेको त तल्लो दर्जाको मान्छेलाई पनि यही के 행동해야 합니다 भनेको शिष्टता हुने गरी क्रियाकलाप गर्नु पर्दछ।
पर्दछ।
शिष्टता हुने गरी गर्नुपर्छ कि पर्दैन? सानो भनेर जे पाए त्यही लत्ताले हान्दै बङ्की बङ हान्दै हिँडेर हुन्छ र? हुँदैन है। ल त्यही भएर यो पनि ठिक छ है। अब त्यस्तै जाउँ हामी तलकोमा 9 नम्बरमा है। 9 नम्बरमा चाहिँ के छ त भन्दा 친한 동료에게 함부로 해도 됩니다. घनिष्ठ भएको मान्छेलाई चाहिँ जे पाए त्यही गरे पनि हुन्छ, जथाभावी गरे पनि हुन्छ, त्यसको सामान लैदिने होइन, त्यसलाई घुच्याउने जे गरे नि हुन्छ।
जथाभावी गरे पनि हुन्छ।
मिल्छ र? मिलेन है। अनि त्यस्तै 다른 사람을 불쾌하게 하는 행동은 하지 말아야 합니다. अरू मान्छेलाई अप्ठ्यारो हुने गरी गर्ने क्रियाकलाप चाहिँ हाजी माराया 합니다 भनेको नगर भनेर भन्नु पर्दछ भन्ने कुरा चाहिँ ठिक होला कि बेठिक होला? ठिकै हो है। ल अब यहाँ तल 2 नम्बरमा जाउँ फेरि। 정답을 보고 माथिको उत्तरहरूलाई हेरेर है 여러분의 점수를 계산해 보세요 है। उत्तर हेरेर हजुरहरूको हैन यहाँहरू महानुभावहरूको 점수 भनेको हो त प्राप्ताङ्क के है, तपाईहरुले प्राप्त गरेको नम्बर है लाई 계산해 보세요 भनेको हिसाब गरी हेर्नुहोस् अरे। अघि हामीले यहाँ लगायौँ नि त्यसलाई मुन्जेदाङ इल्चम हो है। प्रत्येक प्रश्नको कति नम्बर आउँछ अरे त? 1 नम्बर आउँछ अरे है। ल अब हेर्नु त यहाँ चाहिँ हामीले त सबै सही लगाएका छौँ त्यहाँ हैन, 10वटै मिल्यो नि त। यो पनि मिल्यो, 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 यो पनि मिल्यो है। 10वटै मिल्यो हाम्रो, 10मा 10 है। हामीले 10मा 10 नम्बर पायौँ। अब फेरि त्यही नम्बर पाएको कुरालाई अझै यहाँ थप्दैछ केले के भने 3 नम्बरमा चाहिँ 여러분은 어떤 사람이에요? हजुरहरू चाहिँ यहाँहरू चाहिँ कस्तो मान्छे हो, आराबोसे हो भनेको जानिराख्नुहोस् भन्यो। अब हेर्नु त यहाँ थाहा पाइराख्नुहोस् भन्यो कि अब कस्तो मान्छे हैछौँ त हामी त्यो जान्न पर्यो है। यो जान्नलाई के गर्नु पर्यो भन्दा हालजम इसाङ भनेको 8 नम्बर भन्दा यदि बढी ल्याएका छौँ हामीले भने हामी कुन क्याटेगोरीमा पर्यौँ त? 직장에서의 예절을 잘 알고 있군요 है। कार्यस्थलमा हामीसित कस्तो एक्सप्रेसन दिन्छन् अरे अरूले भने कार्यस्थलको है, कार्यस्थलको शिष्टतालाई राम्ररी थाहा पाउनु भएको रहेछ नि त भन्छन् रे है, अरूले त्यस्तो महसुस गर्छन् रे है। अनि हाम्रो अनुहार चाहिँ के हुन्छ त्यस्तो बेलामा? हँसिलो मुस्कान सहितको हैन। अनि त्यसपछि साजमेस छिल्जम है, 4 नम्बरदेखि 7 नम्बर आएको छ हाम्रो भने अरू मान्छेले के भन्छन् अरे छिक्चाङ्गे जरे दे छोगुम थ सेङ्गाके बोसेयो, कार्यस्थलको शिष्टताको बारेमा अलिकति अझै विचार पुर्याउनुहोस् है, विचार गरी हेर्नुहोस् अथवा सोचाइ गरी हेर्नुहोस् भन्छ अरे हैन अरूले है। हाम्रो अनुहार के हुने भयो त? साह्रै बिगार्न नि परेन, हाँसिहाल्न नि परेन हैन, ठिक्कै हुने भयो है। त्यस्तै सामजमिया भनेको त 3 नम्बर भन्दा यदि हाम्रो कम आयो भने त्यो बेलामा चाहिँ के हो त? छिक्चाङ एजरे देश दे थासी खम्बो आसेयो, कार्यस्थलको शिष्टताको बारेमा फेरि अध्ययन गर्नुहोस् भनेर भन्छन् अरे अरूहरूले। त्यसो भन्यो भने हाम्रो अनुहार के होला त? ए रुनपिच्चे हुनु पर्यो है। ल ल अब छङ्मोमा जाउँ। छङ्मो सूचनामा चाहिँ के छ भने यहाँ सूचनामा चाहिँ छिक्चाङ छाग व्यञ्जाङे फोक्चाङ भनेको छ है। छाग व्यञ्जाङ भनेको के त? कार्यस्थलको पोसाक, कार्यस्थलको पोसाक कस्तो कस्तो हुँदो रहेछ त्यो चाहिँ हामीले अध्ययन गर्छौँ त्यसको बारेमा है। ल अब हेर्नु त यहाँ विभिन्न क्षेत्रहरूको दिएको छ है। विभिन्न क्षेत्रमध्ये चाहिँ यहाँ के छ त भन्दा नोमा भनेको के हो? कृषि व्यवसाय। कृषि व्यवसाय। अब कृषि व्यवसायमा काम गर्ने मान्छेले है के लगाउँदो रहेछ त? माथि हेर्नु त यहाँ के छ, के भन्छ यसलाई? खात, खात, खात भन्छ, खात। अनि यहाँ चाहिँ के छ त? छागा पोक लगाएको छ है। त्यो कृषिमा काम गर्दा लगाउने ड्रेस कस्तो हो त्यही लगाएको छ है। अनि खिनफाल ओत, खिनफाल ओत लाम्बाउली कपडा पनि लगाएको छ है। अनि छाङ्गा पन्जा पनि छ नि है। खिनफाल ओत पनि भयो है, अनि छाङ्गा पनि भयो है, अनि छाङ्वा पनि होला यहाँ हैन है। यति लगायो है। त्यस्तै यो अब भनेको के हो त? मत्स्य पालन है। मत्स्य पालन व्यवसाय अथवा माछा मार्ने खालको जुन माझीले गर्ने काम जुन हुन्छ त्यस्तो खालको काम गर्दाखेरि चाहिँ यो के हो त? मोजा है। अनि यो के हो थाहा छ? यो खोमु छाङ्गा है, खोमु छाङ्गा है। अनि यसले चाहिँ खुन्मुबोक लगाएको छ है। खुन्मुबोक भनेको कामसित सम्बन्धित पोसाक भन्नुको मतलब के हो त? सम्बन्धित भन्नाले यसमा के हुन्छ त भने पानीले सजिलै भिज्ने खालको त लगाएर त काम भएन नि, त्यहाँ त पानीसितै खेल्न पर्ने हुन्छ धेरै होइन।
त्यही भएर के हो त वाटर प्रुफ यो लगाएको छ कि है, वाटर प्रुफ यहाँबाट भित्र पानी छिर्दैन नि है। हो त्यस्तै रेनकोटमा हुन्छ नि, हो त्यस्तो टाइपको। अनि खिनफाल ओत पनि लगाएको छ यसले, हेर्नु है, खिनफाल ओत है, लम्बाउली कपडाहरू पनि लगाएको छ है। अनि छाङ्वा पनि लगाउनु पर्यो यहाँ है, हो यस्तो खालको पोसाक हुने भयो। केमा त मत्स्य पालनमा काम गर्दाखेरि, मत्स्य पालन व्यवसाय। अब यहाँ चाहिँ छेजो भनेको के हो त? उत्पादनमूलक व्यवसाय है। अब उत्पादनमूलकमै तपाईहरुले फर्म भर्नु भएको नि हैन, त्यहाँ मध्येको के होला त यी एउटा है महत्त्वपूर्ण काम भनेको के हो त? यङजब है, वेल्डिङ हुन सक्छ। त्यो वेल्डिङमा काम गर्नेहरूले चाहिँ के लगाउँछ त? ए यहाँनिर के लगाएको छ माथि? फनमेन है, फनमेन लगाएको छ है। अनि भन्नाले त्यो अनुहारको सेफ्टीको लागि लगाउने कुरा हैन। अनि यहाँ चाहिँ के छ त? खुन्मुबोक है, खुन्मुबोक लगाएको छ, काम सम्बन्धी पोसाक भन्नाले के हो त? आगोले झट्ट नभेट्ने टाइपको हुनु पर्यो नि त है, आगोले झट्ट नभेट्ने टाइपको हुनु पर्यो यो पोसाक हैन, यहाँनिरको है, त्यस्तो लगाएको छ। अनि खिनफाल ओत पनि लगाएको छ है, सेफ्टीको लागि है, लाम्बाउली कपडा। अनि के पनि लगाएको छ? छाङ्गा है, पन्जा पनि लगाएको छ। त्यस्तै फेरि यहाँ तल के लगायो? छाङ्वा है, बुट पनि लगायो, तल खुट्टामा पनि केही असर नगरोस् भनेर है, सेफ्टीको लागि। त्यस्तै ल छेजो अप मिल्लिङ, छेजो अप भनेको त उत्पादनमूलक क्षेत्र हो होइन। उत्पादनमूलक क्षेत्रमा चाहिँ त्यस्तो व्यवसाय, उत्पादन व्यवसायमा चाहिँ काम गर्ने चाहिँ के हो त? मिल्लिङ छागप भनेको के हो? यसरी यसरी घुमेर चल्ने के हुन्छ होला यसो सोध्नु त ड्रिलहरू होइन, अथवा एउटै आफै त्यही पार्ट घुमेर चल्ने जुन हुन्छ नि, हो त्यस्तो घुम्दै चल्ने भन्नको मतलब त्यो है। हो त्यसरी चल्ने मिसिनहरूलाई के भन्छ त? मिल्लिङ छागप है। घुम्दै, घुमेर होइन, घुमेर त अरू पनि चल्छ, फिता पनि चल्छ है। घुम्दै चल्ने पुवाल पार्ने मात्रै हुन्न नि के, धेरै हुन्छन्।
सर, यो पोवाल पार्छ कि पार्दैन?
जस्तै कि यो आराको मिसिन हो होइन, यहाँ एउटा डिभाइस हुन्छ, त्यो डिभाइसले नै घुमाइरहेको हुन्छ त्यसलाई होइन, यसरी नै आफै एउटा डिभाइस घुमिरहन्छ भने त्यो चाहिँ के हो त? मिल्लिङ हो कि है। त्यस्तोमा चाहिँ अब ड्रिलमा पनि यही त हुन्छ नि, यही त घुमिरहेको हुन्छ नि है, हो त्यस्तो चाहिँ मिल्लिङ हुन्छ कि। ल अब यहाँ हेर्नु त, यसले यस्तोमा काम गर्नेले के गर्नुपर्छ त भन्दा यो कपाल चाहिँ छोटो गरी है, मरिर चाल्के छाल्ला हेरेको है, त्यो कपाललाई चाहिँ के गर्नुपर्छ? छोटो गरी काट्नुपर्छ। छोटो गरी काटेन भने त्यहाँ के रिस्क हुन्छ त भने, जस्तै यसरी घुम्ने मिसिनमा चाहिँ त्यहाँ कपाल बेरिएर गयो लामो भएर भने के हुन्छ त? एक्सिडेन्ट हुनसक्छ जुनसुकै बेला। अब हेर्नु है, यो भयो। अनि त्यसपछि यसले चाहिँ छागपोक लगाउनै पर्यो। छागपोक हो है, यसले खुङबोक होइन है, छागपोक लगाउँछ। अनि यहाँ चाहिँ हेर्नु त पन्जा लगाएको छ त? छैन है, छाङ्गाप चाहिँ छैन। मेन्सन खाली हातले गर्नु पर्यो यहाँ। अनि अब छाङ्वा त लगाउनै पर्यो, छाङ्वा है, आन्जनवा भनौँ न, आन्जनवा लगाउँछ यसले है। अनि त्यस्तै यो मिलिङको भयो। यो खन्सरबमा चाहिँ के हो त भन्दा कन्स्ट्रक्सनमा काम गर्नेहरूले चाहिँ यो चाहिँ आन्जनमो चाहिँ अनिवार्य लगाउनै पर्यो, किन भन्दा त्यहाँ विभिन्न सामानहरू खसेर लाग्न सक्छ टाउकोमा, त्यही भएर त्यसको सेफ्टीको लागि। अनि यो चाहिँ के हो त? छागपोक त लाउने भइगयो होइन। अनि आन्जन्दे पनि लगाउनु पर्यो। अनि होइन, यसमा पनि खाली नै हात त हुँदैन होइन, यहाँ चाहिँ चित्रमा खाली हात दिए तापनि खाली हात त लाउने कुरै भएन, त्यो पन्जा लगाएरै गर्ने हो है। यहाँ खाली हात जस्तो हो कि पन्जा हो, कन्फ्युजन जस्तो छ, यसमा त खासै देखिएको छैन। यसले खाली हात चाहिँ गर्ने होइन यहाँ पनि है। अनि यो चाहिँ के हो त? आन्जनवा चाहिँ यहाँ लाउनै पर्यो है, सुरक्षित जुत्ता है। यस्तो भयो। अनि फेरि यसको चाहिँ के छ त फेरि यहाँ युथोङ अप छेफुम फोजाङ भनेको छ। युथोङ अप भनेको चाहिँ के हो त? बिक्री वितरण गर्दाखेरि हैन, डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ छेफुम फोजाङ भनेको त त्यस्तो बेलामा त्यो सामानलाई प्याकिङ गर्दाखेरि के हुन सक्छ त? विभिन्न खालका केमिकल जन्य पदार्थहरू हुन सक्छन्, त्यसले केमिकलले चाहिँ असर गर्न सक्छ हाम्रो शरीरमा भनेर त्यो केमिकलबाट बच्नको लागि यिनीहरूले यस्तो वाक मुल्चिर्यङ फोबोक, वाक मुल्चिर्यङ फोबोक है, केमिकल जन्य पदार्थबाट बच्नको लागि लगाउने यो पोसाक हो यिनीहरूले यसले लगाएको है। त्यस्तै यहाँ अरू पनि हामीलाई दिएको छ केही चित्रहरू है। यो के हो त? आन्जनमो हो है। अनि यो चाहिँ के हो त? फाङ्गेलबोक है। फाङ्गेलबोक भनेको तातोबाट बच्नको लागि लगाइने पोसाक हो कि तातोबाट हिटबाट चाहिँ छालालाई बचाओस् भनेर लगाउने है, हिटिङ भएको ठाउँमा काम गर्दाखेरि। अनि यो के हो त? आन्जनवा है। अनि यो चाहिँ के हो त? मोक्चाङ्गाप है। अनि यो चाहिँ के हो त? अनुहारको सेफ्टीको लागि लगाउने के हुन्छ अरे? आन्जनमो होइन, आन्जनमो भनेको त यो माथि लाउने हेलमेट, फोआनमेन होला है। अनुहारलाई छोप्ने सेफ्टीको लागि लगाउने कुरा भयो है।
지금부터 60, 45, 45, 6mm 그 페이싱 카타 작업하겠습니다. 먼저 공작물을 도면 치수보다 큰 거를 확인하고 테이블 바이스 밑에 받침대, 평행 받침대를 이제 둡니다.
यहाँ हेर्नु, यहाँ डिभाइस हुन्छ होइन, त्यो घुम्दै गर्ने यसले काम,
그 위에 공작물을 올려놓는데 바이스를 위해서 꽉 조이고 손의 힘에 좀 부족하니까 망치를 이용했습니다. TV 비산을 하기 때문에 반드시 보호구를 쓰여야만 팁이 작동합니다.
सेफ्टी गरिरह।
공작물의 일면을 가공합니다.
यो घुम्दै चल्यो कि नै हेर्नु त, आफ्नो एउटै डिभाइस।
회전하는 카타의 날 끝에 공작물 윗면에 우측이 약간 절삭되도록 접근시키는데요.
근접하게 카타를 접근시키고 없는 걸 확인하고 뒤로 살짝 뺐다가 치수를 해서 손으로 자연스럽게
테이블 좌우 이송핸들을 돌려 공작물을 좌측으로 이동시킵니다.
यहाँ एउटा सामान राखेको छ होइन, त्यो सामानलाई अघि तपाईँले देखाउनु भयो नि,
이 상태에서 마이크로 눈금을 합니다.
छुट्याए कि त्यो सामानलाई छुट्याए, तर के हो त त्यो डिभाइस चाहिँ घुम्दै काम गरिरह होइन।
이 상태가 지금 페이스 카타가 작업되어 있는 원점을 체크하는 거죠.
त्यस्तो
작업이 상당히 끝났으면 이걸 끄고
घटाउन पनि
केही बनायो होला।
카라를 제거하고 다시 합니다.
ल मिलिङ भयो होइन। अब तपाईँ धेरै जसो चाहिँ केमा झुक्किनुहुन्छ यो बुझ्नुभयो नि होइन।
끄고 난 다음에 이 가공면이 받침대 때문에 주물면에서
यसमा टाइम नदिउँ धेरै, अर्को नहेरौँ, कहाँ यही मात्रै हेरेर बसेर हुन्छ र। अनि सन्मान चाहिँ हेरौँ एकचोटि।
दुइटैमा पन्जा लाउनु हुँदैन होइन सर?
हुँदैन, दुइटैमा हुन्न पन्जा लाउनु।
अस्ति अप्सनमा दुइटै आइरहेको थियो कि इक्जाममा दुइटै आइरहेको थियो कि अप्सनमा।
हजुर हो र?
अँ, त्यति बेलै भन्ने हो नि। त्यति बेला पढेकै थिएन त अनि कहाँबाट हुन्छ?
제대로 움직이는지,
यही हो,
그리고 이런 레버들이 제대로 움직이는지
त्यो भाइसलाई जस्तै सार्दै लाने हो कि यसलाई चाहिँ।
확인을 항상 해주고 시작을 해야 됩니다.
हजुर?
दुधको क्रिम काट्दा जस्तै घुमाउँछ।
हामी यस्तै हो सर, काम गर्ने।
자, 여기 있는 것들이 우리가 오늘 사용해볼 도구들입니다.
कोही कोही पर्न सक्छ यस्तो।
도구 및 공구예요. 자, 먼저 제일 왼쪽에 있는 것이 이것은 공구대에 우리가 공구를 설치를 할 건데 그 부분이 있어요. 자, 몸통 부분이랑 날 부분이 다른 재료로 되어 있죠. 자, 한번 보세요. 자, 선생님이 이 레버를 위로 올려서 정회전을 시켜볼게요. 위로 올리면 돌아가는 방향이 보이죠? 이렇게 앞으로 돌아가고 있어요. 그 다음에 멈춰 볼게요. 자, 그리고 이것을 아래로 내려보겠습니다. 그러면 주축이 반대로 역회전을 하게 됩니다. 보세요.
के बुझ्नुभयो यसमा?
자, 회전 방향이 저쪽으로 돌아가고 있죠?
यो हातले चलाइरहेको खाले छ हैन, अटोमेटिकमा पनि हुन्छ, अटोमेटिक पनि हुन्छ।
그 다음에 레버를 중간으로 올리면 다시 서서히 멈추게 됩니다.
अटोमेटिकमा चाहिँ पनि आएर यसरी ढ्याप्प च्यापिने खालकै हो हैन।
근데 우리가 작업하는 속도도 굉장히 중요하죠. 정확한 치수로 절삭을 해내는 것도 중요한데 우리가 시간을 단축하는 것도 되게 중요해요. 왜냐하면 이윤 창출이 목적이기 때문에 짧은 시간에 좋은 제품을 만들어내야 되죠. 근데 지금처럼 레버를 위로 올렸다가 그냥 내리게 되면 주축이 천천히 서게 돼요. 이것을 빠르게 멈추게 하기 위해서 자, 여기 아래쪽에 보면 브레이크가 있어요. 브레이크. 자, 브레이크를 밟게 되면 주축이 굉장히 빠르게 멈춥니다. 보세요. 자, 이것을 위로 올리겠습니다. 레버를 위로 올리면 정회전을 하죠. 그럴 때, 자, 멈추고 싶다, 빠르게. 그러면 이 레버를 먼저 중립으로 바꾼 후에 딱 밟아주면 주축이 바로 이렇게 멈추게 됩니다. 그러면 우리가 작업 속도를 조금 빠르게 할 수 있어요. 그래서 이것을 하는 것을 그러면 지금 이 표시가 1로 맞는 상태예요.
सिकाउँदैछ क्या यसले यो चलाएर चाहिँ, त्यो काम गरेकै हेर्न खोजे हो,
자, 1.
यस्तै भने
그리고 하이가 아니라 로우.
त्यहाँ त नेपालीले सिकाउँछ नि यस्तै।
아까랑 소리 자체가 다르죠? 근데 지금 보이는 것
काम गरेकै चाहिँ हेर्न खोजे हो, सिकाउने धेरै लामो सिकाइयो।
볼 수 있어요. 그다음에 원하는 회전 속도로 바꿔주고.
ऊ काम त भइसकेछ।
자, 이것이 바로 단면 가공이에요. 자, 공작물의 이 단면을 절삭해낸 거죠. 그래서 이 공작물의 길이를 우리가 짧게 만들 수 있어요.
यो यताबाट यो सामानलाई च्यापेर ल्याएको थियो, यसले चाहिँ यहाँ काट्यो
그 다음에 바깥 주름 가공을 보겠습니다.
हो। यो निश्चित आकारमा मिलाएको हुन्छ, त्यही अनुसार यसले काट्छ है। यति भाग घोट्यो नि त यसले हैन, ठ्याक्कै त्यति मिलायो त्यही अनुसार घोट्यो।
हजुर। ग्रुप निकाल्नै खोजेको ग्रुप बनाउँदैछ।
ग्रुप बनाएको होइन कि त्यो काटेको
होइन, त्यो त घटाएको
साइज सानो बनाएको नि हुनसक्छ।
गोला
भयो सर।
होइन, त्यो सकिहाल्छ।
ल बुझ्यो होइन त?
अफ गर्ने।
어업 현장에서 일하는 사람들이 손을 보호하기 위해서 무엇을 착용해야 해요? 어업 현장에서 일하는 사람이 손을 보호하기 위해서 무엇을 착용해야 해요? 고무장갑을 착용해야 해요. ठिक छ।
36과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
1,
작업복을 입었네요.
के भने? काम गर्दा लगाउने पोसाक लगाएको छ नि,
2,
작업을 시작했네요.
काम सुरु गरेको छ नि,
3,
작업을 하고 있네요.
काम गरिरहेको छ नि,
4.
작업장에 들어갔네요.
कार्यस्थलभित्र प्रवेश गरेको छ नि है। भनेपछि कुन चाहिँ मिल्ला? 1 दुईमा जाउँ फेरि।
2번.
1. 단추를 잠그고 있어요.
Button लगाइरहेको छ,
2. 지퍼를 올리고 있어요.
Zipper लगाएको छ,
3. 유니폼을 입고 있어요.
Formal dress लगाएको छ,
4. 넥타이를 매고 있어요.
Necktie लगाएको छ। भनेपछि कुन चाहिँ मिल्ला? 3 नम्बर मिल्दैन?
साम्बन बाँधिरहेको छ भने
बाँधिरहेको छ,
हँ?
बाँधिरहेको छ भने
बाँधिरहेको छ त यतिकै पनि भन्नु मिल्छ।
यो अगाडि
अनि 3 नम्बरको युनिफर्म लगायो भने युनिफर्म लगाए जस्तो देखिन्न र?
3 नम्बर
तर चित्र त युनिफर्मको छ।
3 नम्बरको हुन्छ।
त्यहाँ के छ त्यो हेर्ने होइन के, तपाईँ लजिक लाउनु भनिरहेको छु, तपाईँ फेरि एन्सरै हेरिरहनुहुन्छ, एन्सर किन हेर्नु?
होइन, 3 नम्बरको
छङजाङ होला।
तपाईँहरूलाई त्यो त एन्सर त होइन, एन्सरै मात्रै पत्ता लगाएर काम भएन नि, लजिक लाउनु न के हो?
3 नम्बर हुन्छ सर।
हँ?
3 नम्बर।
स्कुलको युनिफर्ममा भने हुन्छ।
हँ? स्कुलको मात्रै हुन्छ र युनिफर्म, कुनै अफिसको हुन्न?
हुन्छ।
अनि त्यसै होला या अफिसको होला।
टाई अब बाँधिरहेको छ भनिरहेको
3 नम्बर
हो, यो चाहिँ हो तर्क है। युनिफर्मको चाहिँ के हुन्छ त, तलदेखि माथिसम्म देखिनु पर्यो नि। यो त हाफ पाइन्ट पो लाछ कि यसले के थाहा होइन, त्यस्तो हाफ पाइन्ट युनिफर्म हुन्छ र?
टाई हुँदैन नि त।
त्यही पो लायो कि यहाँ भनेको कि यो चित्रले के गर्यो त्यो हो नि त, हामीलाई त रियलमा के हुन्छ त्यो त हामीले खोजेको होइन नि, यो चित्रले के बतायो त्यो हो नि त है। त्यही भएर चाहिँ यो चाहिँ युनिफर्म भन्न मिलेन, किन भन्दा टाई त पुरा देखाएकै छ नि त है, युनिफर्म पुरा देखायो त हो। यसरी हो लजिक लाउने है। त्यसरी सोच्दै गइयो भने हामी फर्स्ट पोइन्टमा पर्दैनौँ है। 그래서 정답은 4번입니다.
3에서 4번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छान्नुहोस्।
3번. 잠깐만요.
एकैछिन है भन्यो होइन 3 नम्बरमा।
작업할 때는 작업복의 지퍼를 꼭 올려야 해요.
काम गर्ने बेलामा काम गर्दा लगाउने पोसाकको जिपर अनिवार्य रूपमा लगाउनु पर्छ भने है। अब यसो भनेपछि अब जसलाई त्यो भनेको हो त्यसले चाहिँ अल्लुन छिफरुल ओल्लिल के हो है, छिट्टै जिपर लगाउने छु, माथि चढाउने छु भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ होला है। अनि पाल्ली ओसुल खाजे के हो, छिट्टै कपडा लिएर आउने छु, कपडा लिएर आउनुहोस् भनेको थियो र उसले, मिलेन है। खुम्बाङ छागा पोगुल इबुल के हो है, उति नै होइन, मैले चाहिँ तुरुन्तै काम गर्दा लगाउने पोसाक लगाउने छु, काम गर्दा लगाउने पोसाक लगाउनुहोस् भनेको थियो र उसले, होइन है। छेगा सिनबार फिल्यो जुल्के हो, मैले जुत्ता एकैछिनको लागि दिनेछु, मिल्छ? मिलेन है। जुत्ता एकैछिनको लागि दिनुहोस् भने भए चाहिँ मिल्थ्यो होला होइन। त्यही भएर एन्सर के भयो त 1 नम्बर है। अब 4 मा जाउँ।
4번.
그렇게 크게 이야기하면 다른 사람들에게 피해를 줄 수 있어요.
के भन्यो त, त्यसरी ठुलो स्वरले हल्ला गर्यो भने, कुरा गर्यो भने के हुन्छ? कुरा गर्यो भने अरू मान्छेलाई बाधा पुग्न सक्दछ भन्यो है। भनेपछि त ठुलो स्वरले नबोल्नुहोस् भन्न खोजेको हो नि त है। भनेपछि छेगा आगे सुनिँदा मैले गर्ने छु, अहिले मैले गर्छु होला भन्दाखेरि मिल्छ र? मिलेन। के गर्छु के गर्छु। नाजुङ्गे थासी होल के हो, पछि फेरि आउनेछु, ए अहिले यस्तो भयो अहिले जानुहोस् फेरि आउनु होला भनेको थियो र? थिएन है। अनि आफूरुन छोसीमाल के हो, अबदेखि चाहिँ होसियार, अहिले त म चर्को बोलिहालेँ, अबदेखि चाहिँ होसियारी गर्नेछु भन्यो है। मिल्छ? मिल्छ कि जस्तो छ। कुरम ठाउँमे फर्केसुनिदा है, त्यसो हो भने अर्कोचोटिमा भेट्नेछु है। त्यसो हो भने अर्कोचोटिमा भेट्नेछु। अहिले भेट्न सकिँदिनँ मैले भनेर एक्सक्युज गरेको थियो र अगाडिको मान्छेले छैन है। 그래서 정답은 3번입니다। अब 5मा जाउँ।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 투안 씨,
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तर छानिसियोस् भनेको छ। अनि थुवान्सी भन्यो है,
왜 작업복 단추를 안 잠갔어요?
너무 더워서 좀 풀었어요.
더워도 작업복 단추를 풀면 안 돼요. 그러면 위험하니까 얼른 잠그세요.
के भन्यो त यसले? त्यो केटालाई चाहिँ त्यो काम गर्दा लगाउने पोसाकको बटम किन नलगाएको, किन खोलेको भन्यो है। अनि अलिक गर्मी भएर यसो खोले भन्यो उसले होइन। होइन, गर्मी भए पनि काम गर्दा लगाउने पोसाकको बटम खोलेर काम गर्न हुँदैन, काम गर्दाखेरि चाहिँ त्यो बटम चाहिँ अनिवार्य लगाउनु पर्दछ गर्मी भए पनि भन्यो है। अनि त्यो लेडीले चाहिँ के भन्यो त, लगाउनु पर्छ भन्यो। ल अब 남자가 이어서 할 행동으로 맞는 것을 고르십시오 है। 남자가 이어서 भनेको त केटो भएर कि तपाईँ केटोको ठाउँमा बसेर भनेको के है। हाल 행동으로 भनेको तपाईँले गर्ने क्रियाकलाप अनुरूप मान्नन गसल खोरिसिप्सियो भनेको मिल्ने कुरालाई छानिसियोस् भनेको छ है। भनेपछि अब यहाँ हेर्नु त, छागो पोगुल सान्दा भनेको हो त काम गर्दा लगाउने पोसाक, सादा भनेको के हो किन्नु, सान्दा भनेपछि किन्छ है, किन्छ अथवा किन्छु होइन भन्न मिल्छ? मिलेन होइन। किन्न जाने कुरा हुन्छ र त्यहाँनिर हुँदैन नि। छागो पोगुल फन्नुन्दा भनेको काम गर्दा लगाउने पोसाक चाहिँ तपाईँले मैले खोल्छु भन्न मिल्छ र? मिलेन। अनि छागपोक थान्चुरुल फुन्दा भनेको त काम गर्दा लगाउने पोसाकको बटम खोल्न पठाएको थियो त्यहाँ छैन नि है। अब त्यो त गर्ने कुरै भएन। छागपोक थान्चुरुल छामगुन्दा भनेको त काम गर्दा लगाउने पोसाकको बटम लगाउँछु है, लगाउन पठाइरहेको थियो, अब लगाउँछु उसले होइन। त्यो चाहिँ मिल्छ होला। क्रिया 정답은 4번입니다 है। यहाँनिर भिएसटी प्लस नदा अथवा नुन्दा है सर, यो बुझ्नु भएको नि। यो भनेको आयो आयोले क्रियान्त गरे जस्तै कुरा हो ठ्याक्कै है। अब आयो आयो यो अथवा मुनिदा सुनिदाले जसरी क्रियान्त गर्दा मिनिङ दिन्छ त्यसले पनि दिने त्यही नै हो है। भवेल इन्डिङ भएकोमा नदा जोडिन्छ, कन्सोनेन्ट इन्डिङ भएकोमा नुन्दा जोडिन्छ है। यहाँ भवेल इन्डिङ भयो नदा, कन्सोनेन्ट इन्डिङ भयो नुन्दा है। बुझिन्छ होइन यो?
36과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
반장님, 일하다가 작업복이 찢어졌어요.
क्याप्टेनज्यू, काम गर्ने क्रममा के भयो त? काम गर्दा लगाउने पोसाक चाहिँ सिधा जस्तै भने च्यातियो।
그래요? 내가 새 걸로 신청해 놓을게요.
मैले नयाँ पोसाकको लागि चाहिँ निवेदन गरिराख्ने छाडिदिनेछु भने।
이왕이면 조금 큰 사이즈로 주시면 좋겠습니다.
यो चोटिमा चाहिँ अलि ठुलो साइजको अर्डर गरिदिनु भयो भने चाहिँ के हुनेछ, राम्रो हुनेछ है।
알겠어요. 사이즈가 어떻게 되지요? 남자는 왜 작업복을 바꾸고 싶어 합니까?
साइज चाहिँ कस्तो हो भन्यो होइन, केटाले चाहिँ किन काम गर्दा लगाउने पोसाक परिवर्तन गर्न चाहेको छ, किन होला? छागपोगी खस ठुलो भएर हो त? होइन। अनि साइजका अप्सस साइज नभएर हो त? होइन। छागपोगी चिजा चाहिँ होला है, त्यहाँ भनिरहेको थियो।
छागपोगी ओरेदेश लामो समय पुरानो भएर हो त? होइन। खुरेसा 정답은
sir, त्यो इवाङ हामेन भनेको के हो? इवाङ इमेन, इवाङ इमेन नाम्जाको।
इबाङ इमेन भनेको यो चोटिकोमा चाहिँ भनेको के है, यो चोटिकोमा चाहिँ भनेको यो चोटिको अर्डर गर्दाखेरिको बेलामा चाहिँ भनेको। सेगल्लो भनेको नयाँ, सेगसुरो भन्नु र सेगल्लो भनेको एउटै हो कि। ल अब हामी त इपिएस टपिक इल्कीमा चाहिँ के छ त भन्दा इरेस इबन 1 देखि 2 मा चाहिँ थाम खुरिबल पोको मान्नुन मुन्जागल खुरिसिप्स्यो है। आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्सियोस् भनेको छ। यहाँ चित्रमा चाहिँ के छ त नेकटाई यसले खोल्न लागिरहेको जस्तो देखिएको छ। थान्सुर फुलको इसयो है, इसुनिदा बटम खोलिरहेको छ भन्न मिल्छ र? मिलेन। नेकटाई फुलको इसुनिदा नेकटाई खोलिरहेको छ भन्न मिल्छ? यो चाहिँ मिल्न सक्छ कि जस्तो लाग्यो। सिनमा कुनुल मुखको इसुनिदा भनेको जुत्ताको तना कसिरहेको छ भन्न मिल्छ र? मिलेन। अनि चिपरुल नेरीको इसुनिदा जिपरलाई खोलिरहेको छ भन्न मिल्छ र? मिल्दैन, त्यस्तो पनि देखिएको छैन। खुरेसा 정답은 मआसेयो भने यो केटीले चाहिँ यो बुढो मान्छेलाई के भने मआसेयो भने के गरिसिन्छ है, के गरिसिएको छ भने जस्तो है। भनेपछि अब के हो त, एकदम शिष्ट भाषा बोलिरह नि त होइन। थानबार हाम्निदा भन्न त मिलेन यसलाई त है, ठाडो भाषा बोलेको छ भन्न मिलेन। खुगे माराम्निदा भनेको ठुलो स्वरले कुरा गरेको छ भन्न पनि मिलेन, किन भन्दा एकदम पोलाइट बोलेको भनेको बरु बिस्तारै बोलेको संज्ञा बरु दिन मिल्छ होइन, चर्को बोलेको संज्ञा दिन मिल्दैन है, पोलाइटनेस बोली छ भने चाहिँ है। अब त छनछनी माराम्निदा बरु अलिकति मिल्ला कि जस्तो जस्तो अलिकति हुने सोच्न सकिने कुरा हो। तर छनछनी माराम्निदा यो ठिक हुन्छ कि छोन्देन मारेर हाम्निदा भनेको शिष्ट भाषा बोल्छ भन्ने चाहिँ ठिक होला त? यो भन्दा त कयौँ गुणा यो राम्रो भयो नि त है। त्यही भएर एन्सर चाहिँ के होला त? 4 नम्बर है। ल अब त्यस्तै 3 देखि 5 मा जाउँ फेरि। भिमखाने थेरोगाल खाजागल बाँधुन गसल खरिसेप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको 3 नम्बरमा चाहिँ के छ भन्दा छिक्चाङेसनन भनेको कार्यस्थलमा चाहिँ हाङसाङ भनेको सधैँ, थान्जन आगे भनेको मिल्ने गरी होइन, ओसुल इबया हाम्निदा भनेको कपडा लगाउनु पर्दछ, शरीरमा मिल्ने गरेर कपडा लगाउनु पर्दछ भनेको है, म्याच हुने गरी भनेको। अनि फुल्खे आगे भनेको अप्ठ्यारो पर्ने गरी भन्न मिल्छ र असहज महसुस हुने गरी, यो त मिल्ने कुरै भएन। अनि छोयङ आगे भनेको शान्त हुने गरी र शान्त नहुने गरीमा त्यो कपडा लाउनेमा केही त्यो सन्दर्भ त्यसले जनाउँदैन होइन, त्यो म्याच हुँदैन। अनि छेमी के रमाइलो हुने गरी, सबैजनालाई रमाइलो हुने गरी कपडा लाउनुपर्छ भन्ने कुरा सान्दर्भिक हुन्छ र हुँदैन। खुरेसा छङ्दाबुन अब 4 मा जाउँ। छागा पोगुल बुल्ते भनेको काम गर्दा लगाउने पोसाक लगाउने बेलामा छिफरुल मोक्काजी भनेको जिपरलाई घाँटीसम्म मुगया हमनिदा बाँध्नु पर्दछ, मिल्छ? मुक्त भनेको त यसरी कसेर बाँध्ने हो है, त्यही भएर चाहिँ यो मिल्दैन होला। छागा पोगुल इबुल्ते भनेको काम गर्दा लगाउने पोसाक लगाउँदाखेरि चाहिँ जिपरलाई चाहिँ त्यसरी यसरी कसेर बाँध्न मिल्ने कन्डिसन हुन्छ र हुँदैन है। ओल्ल्याया हाम्निदा चाहिँ माथि चढाउनु पर्छ भन्ने कुरा चाहिँ मिल्न सक्छ कि जस्तो लाग्यो है। इबया हाम्निदा भन्ने चाहिँ चेन लगाउँदाखेरि इप्ता प्रयोग हुँदैन है, त्यही भएर यो पनि मिल्ने कुरा भएन। अब फुरया हाम्निदा चाहिँ मिल्न त मिल्ने होला है, तर चाहिँ घाँटीसम्म चाहिँ खोल्ने कुरा भएन, घाँटीसम्म त लाउने हो नि है, त्यही भएर यो पनि मिलेन। खुरेसा छङ्दाबुन। त्यस्तै अब 5 नम्बरमा जाउँ। थाम खुरुलिलको मुरुमे थापा सिप्च्यो आउने हरफलाई पढेर प्रश्नको उत्तर दिइसोस् भनेको छ। छिक्चाङ स्याङवार राख्दैन भनेको कार्यस्थलको जनजीवन निर्वाह गर्ने बेलामा चाहिँ है थान्जङान ओछारीमा या हाम्निदा भनेको मिलाएर लगाएको पहिरन हुनु पर्दछ, कपडाको पहिरन हुनु पर्दछ। सामुचिक हुन् भनेको सामुचिक भनेको के हो त?
अफिसमा काम गर्ने कामदारले चाहिँ याङबोगिना भनेको के हो त? सामुछिक भनेको के हो त? सामुछिगोन भनेको हो कि खासमा चाहिँ त्यसलाई सर्टकटमा बोलेको मिनिङ हो है, यो यसरी बुझौँ है। सामुछिगुन याङबोगिना भनेको के हो त? याङबोक भनेको सुट के सुट है, सुट भनेको याङ कसरी आयो त? याङ भनेको पश्चिमेली है, फोक भनेको पोसाक। यसै खासमा भन्दाखेरि के हो त? पश्चिमेली पोसाक भनेर बुझे पनि हुन्छ यसलाई। सुट भनेको पश्चिमेली पोसाक होइन त, वेस्टर्नबाट आएको हो नि त है, त्यही भएर यसरी नाम आयो कि। सामुछिगुन याङबोगिना 청장을 입고 भनेको के हो त? अफिसमा काम गर्ने कर्मचारीले चाहिँ त्यो सुट अथवा अब यसलाई छोटोमा भन्दाखेरि सुट भनौँ होइन, सुट अथवा 청장을 입고 भनेको त फर्मल पोसाक लगाएर नेकटाइल मेम्निदा है, नेकटाई लगाउँछन् भने है। सेङसानजिगेसदो भनेको के हो त? सेङसान भनेको के हो? उत्पादन है। अनि सेङसान छिकवनलाई छोट्याएर के बनायो त? सेङसाङचिक है, हैन। उत्पादन क्षेत्रमा काम गर्ने कामदार है,
कामको लुगा।
कामदार भएको ठाउँमा पनि भनेको है के हुन्छ अरे त? खुन्मुबोक है। खुन्मुबोक भनेको के हो?
कार्य पोसाक।
ल, खुन्मुबोक र छागापोकमा चाहिँ के फरक छ त भने छागापोक भनेको सामान्यतया काम गर्दा लगाउने पोसाक हो है। अब खुन्मुबोक भनेको कामसित रिलेटेड हुन्छ कि, जस्तै तातोमा जाँदाखेरि के हो त? तातोबाट बच्ने कपडा लगाइयो भने के हुन्छ त? त्यो छागापोक भन्नुभन्दा त्यसलाई के भन्न ठिक हुन्छ? खुन्मुबोक भन्न ठिक भयो है। अब पानीमा जस्तै अभ्यञ्जनमा काम गर्दाखेरि चाहिँ त्यो वाटरप्रुफ लगाइयो भने, वाटरप्रुफ कपडा लगाइयो भने के हुन्छ त? त्यो खुन्मुबोक भयो है। अनि केमिकल जन्य पदार्थमा चाहिँ वाक मुल्चिरेङ फोबोक लगाइन्छ होइन, त्यस्तोमा चाहिँ त्यो पोसाक लगाउँदाखेरि चाहिँ त्यो पोसाक चाहिँ के भयो त? छागापोक भएन कि त्यसलाई खुन्मुबोक भन्न ठिक भयो है। अन्य सामान्य काम गर्दाखेरि चाहिँ छागापोक नै लगाउँदा ठिक होला है। ल अब हेर्नु त, त्यस्तोमा उत्पादन क्षेत्रमा काम गर्ने कामदार भएको ठाउँमा पनि खुन्मुबोकिना भनेको के हो त? काम सम्बन्धित पोसाक अथवा छागापोक भनेको काम गर्दा लगाउने पोसाकलाई इप्को लगाएर छम्फए सिफ는 꼭 올립니다 भनेको त त्यो ज्याकेटको चेनलाई अनिवार्य रूपमा लगाइन्छ। थान्जाङआगो कालकुमान ओछारिमन भनेको मिलाएर र चिटिक्क हुने गरेर हैन, सफाचट्ट हुने गरेर लगाएको कपडाको पहिरन चाहिँ खाजाङ खिबन चकिन छिकचाङ येजारिमिदा, त्यो चाहिँ सबैभन्दा आधारभूत रहेको कार्यस्थलको शिष्टता हुन्छ। अब यति कुरा थाहा पाइसकेपछि हामी तल जाउँ। खुरेन्याङवा माच्यान गस खुसिप्स्यो, यो हरफको विषयसँग नमिल्ने कुरा चाहिँ के हो भने है, ओछारिमुल छिकचाङ येजारिमिदा है, त्यो कपडाको लगाउने पहिरनको त्यो हैन कपडा लगाउने ढाँचा चाहिँ कार्यस्थलको शिष्टता हुन्छ। यो त ठिकै कुरा हो है, तर यो त नमिल्ने कुरा चाहिए, यो बेठिक कुरा चाहिए, त्यही भएर यो थान्जाङ हादा मिलाएर लगाउने यो चाहिँ।
छारिम र थान्जाङ भनेको सेम।
अनि थान्जाङान ओछारिमुल हेया भनेको त मिलाएर लगाएको पहिरन हुनु पर्दछ। मिलाएर लगाएको पहिरन हुनुपर्छ भन्ने पनि भनेको थियो नि त माथि, तर यो पनि मिल्ने कुरा हो, त्यही भएर यो एन्सर चाहिँ हुन सक्दैन। सेन्साङजिक 직원은 청장을 주로 입습니다 भनेको उत्पादन क्षेत्रमा काम गर्ने कामदारले चाहिँ फर्मल ड्रेस अक्सर के भन्छ प्राय लगाउँछन् भन्न मिल्छ र मिलेन हो, यो चाहिँ एन्सर होला नमिल्ने कुरा भएको भएर है। अनि सामुचिक 직원은 양복을 입고 넥타이를 맵니다 भनेको अफिसका कामदारले चाहिँ के भन्छ सुट लगाउँछन् र अनि नेकटाई लगाउँछन् भन्ने कुरा भयो है। यो पनि ठिकै कुरा हो, त्यही भएर ठिक कुरा चाहिँ एन्सर हुन सक्दैन।
그래서 정답은 3번입니다. अब वक्ता 연습 लम्बाइको अभ्यासमा चाहिँ के छ भन्दा 다음 표지를 맞게 설명한 것을 고르십시오. आउने त्यो के भन्छ सङ्केत बोर्ड भनौँ न हैन, सङ्केत बोर्डलाई 맞게 भनेको मिल्ने गरी 설명한 것을 고르십시오. त्यो अनुसारको त्यसमा मिल्ने गरी व्याख्या गरेको कुरालाई छानिसियोस् भनेको छ। यो चित्र हेर्दाखेरि, यो सङ्केत बोर्ड हेर्दाखेरि चाहिँ हामीले के सङ्केत गरे जस्तो देखिन्छ त यसो हेर्दा? जिपर चाहिँ जतिखेर पनि काम गर्ने बेलामा चाहिँ त्यो काम गर्दा लगाउने पोसाकको जिपर चाहिँ लगाउनु पर्छ भन्ने कुरालाई के लगाइदियो त यसले? गोलो लगाइदियो। गोलोको मतलब के हो त? हाम्रोमा आलु खाइस् तैँले भन्ने हुन्छ, तर उनीहरूकोमा के हो त? ठिक, करेक्ट भन्ने हो है। त्यही भएर यो ठिक छ भन्ने हो नि त है। भनेपछि अब त्यहाँ के हुन्छ एक नम्बरमा चाहिँ 판바지를 입지 마십시오 भनेको हाफ प्यान्ट नलगाइसियोस्। यहाँ हाफ प्यान्ट नलगाइसियोस् भन्ने सङ्केत गर्छ र? गरेन। 안전모를 반드시 쓰십시오 भनेको सुरक्षित हेलमेट अनिवार्य रूपमा लगाइसियोस् भन्न मिल्छ? टाउकै त देखिया छैन, के हुन्छ र है। अनि इराल तेनन भनेको काम गर्ने बेलामा चाहिँ 청장을 입으십시오 है भनेको फर्मल पोसाक लगाइसियोस्। अब हेर्नु त काम गर्ने बेलामा फर्मल पोसाक लगाउनुहोस् भन्ने त त्यति साह्रो मिल्ने नै, अरू यो त्यो चित्रसित त मिल्दै मिल्दैन, अरू यतिकै पनि मिल्दैन है। अनि छागपोगे छिफहरू फान्दुसी ओलिसिप्सियो भनेको काम गर्दा लगाउने पोसाकको जिपर अनिवार्य रूपमा माथि चढाइसियोस् अथवा लगाइसियोस् भन्ने कुरा त यसले सङ्केत गर्छ ठ्याक्कै होइन। 2 देखि 3 मा चाहिँ के छ त भन्दा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 2 नम्बरमा चाहिँ के छ भन्दा सुथुरेसुरुल फात्कना भनेको के हो त? तनाव लिने कुरा अथवा छामुल छालमोत छामेन भनेको त सुत्न चाहिँ राम्रोसँग चाहिँ सकेन भने थुथोङी सेङ्गिल सुइसुम्निदा भनेको त टाउको दुख्ने कुरा चाहिँ उत्पन्न हुन सक्दछ भने है। के गर्यो भने त तनाव लियो भने अथवा राति राम्रोसँग सुत्न सकेन भने चाहिँ के हुन्छ अरे टाउको दुखाइ चाहिँ सुरु हुन सक्दछ भने। खुरेछ त्यसैले साइन सुथुरेसुनन भनेको त्यसरी थुप्रिएको त्यो तनावलाई चाहिँ कोक भनेको अनिवार्य फात्को हाम्निदा है। अब फात्को लागेपछि त हादा क्रिया त्यसको पछाडि आउँदै आउँदैन हैन, यो मिल्दैन। अनि फुलको पनि त्यही कारणले मिल्ने भएन। अनि फादाया हाम्निदा भनेपछि अब त्यस्तो भएपछि तनाव चाहिँ अनिवार्य लिनुपर्छ भन्ने कुरा मिलेन, अगाडिको व्याख्याले लिन हुन्न भन्ने सङ्केत गरिसकेका थिए है, त्यही भएर यो त मिल्ने कुरै भएन। फुराया हाम्निदा भनेको त्यो तनावलाई हटाउनु पर्दछ भन्ने कुरा चाहिँ पर्फेक्ट होला। त्यही भएर एन्सर के भयो? 4 नम्बर है। अब 3 मा जाउँ हामी फेरि। 3 नम्बरमा चाहिँ के छ भन्दा अझै पामे खाप्चागी फेगा नमु आफा सुन्निदा, हिजो रातिमा एक्कासी पेट अत्यन्तै दुख्यो, अलिअलि हो र बेसरी नै दुख्यो। खुरेछ त्यसैले है खाच्ची सानन चिङ्गुवा भनेको सँगै बसोबास गर्ने साथीसँग खुफागे भनेको हतार हुने गरी साङदामशील लो खासम्निदा भनेको परामर्श दिने कोठातिर गए भन्न मिल्छ र? बिरामी भएर छटपटाएको मान्छे चाहिँ परामर्श दिने कोठामा जान्छ र? जाँदैन है। सामुशील अफिसमा जान्छ त त्यतिखेर? यो पनि जाँदैन। उङ्गुपशील भनेको इमर्जेन्सी कक्ष है, इमर्जेन्सी कक्षतिर गए भन्न चाहिँ मिल्छ होला। अनि योगेशील आराम गर्ने कोठातिर पनि त्यो जाँदैन, आरामै भएको छैन उसलाई किन आराम गर्ने कोठामा जान्छ होइन, आराम गर्न परेको पनि छैन। किन भन्दा दुखेर छटपटिएको मान्छे, बिरामी भएको मान्छे आराम गर्ने कोठामा गएर के काम छ र होइन। खुरेसा 정답은 3번입니다। अब यहाँ तल जाउँ, फारममा चाहिँ के छ त भने हामीले यो अल्फाबेटमा सिकेका अक्षरहरू हुन् नि होइन। के अक्षर हो? ग। यो के हो? यो के हो? यी अक्षरहरू यदि फाइनल पोजिसनमा आयो भने है, फाछिममा आयो भने के उच्चारण गर्नुपर्छ त? क होइन है, के हो? ग उच्चारण गर्नुपर्छ है भनेर इपिएस टपिक बुकमै दिएको छ नि है। अरू ठाउँमा जे छ त्यो मतलब भएन, यहाँ मैले पढाएको छैन, इपिएस टपिकमा पनि यो छैन है। हेर्नु नि, यही भनिरहेको नि त, मैले यसलाई क्लियरिफाई गर्न जरुरी छ र यसैले भनिरहेको त यो राम्रोसित पढ्दा भइहाल्छ लाइन होइन। ग अनि क र ख अक्षरहरू चाहिँ फाइनल पोजिसनमा आयो भने आउँदाखेरि जहिले पनि के हुन्छ? ग उच्चारण हुन्छ फाइनल पोजिसनमा है। ग जस्तो नदेखिए तापनि त्यो चाहिँ उच्चारण गर्नुपर्ने के हुन्छ? ग नै हुन्छ भनेको छ। अरू उच्चारण गर्न पठाएको छ र यसले? छैन। हामी जान्ने भएर जे पाए त्यही गर्न मिलेर मिलेन नि त है। ल अब हेर्नु त, त्यही अनुसार उच्चारण गरौँ हामीले है। छेक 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 खुक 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 माग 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 खाजो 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 हाक्यो हाक्यो। यो चाहिँ के हुन्छ है? कसरी के हुन्छ? गदबसदाको नियमले है। अनि फाक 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 छाङफाक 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 नाक्सी नाक्सी फुवक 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 छेक चुसेयो छेक चुसेयो खुक थ चुसेयो खुक थ चुसेयो खुक थ चुसेयो।